हामी बिहान चाहिँ टपिक्स, अब हजुरलाई योसँग सम्बन्धित केही क्वेसन छ भने चाहिँ क्लासको इन्डमा चाहिँ गर्न सक्नुहुन्छ है त। म क्वेसन नम्बर 90 चाहिँ हामीले बिहानको क्लासमा गरेको थियौँ है। सेटलिङ बेसिन भनेर भनेको छ। सेटलिङ बेसिनको मैले सिम्पल फिगर बनाउने हो भने चाहिँ सेटलिङ बेसिनको अगाडि हाम्रो अप्रोच क्यानल थियो, म थोरै इन्लार्ज गरिदिएको छु मैले हैन। त्यस पछाडि चाहिँ हाम्रो पछाडि चाहिँ के छ भन्नुहुन्छ भने हेडरेस कन्भेन्स भनेको चाहिँ यो अगाडिको लोकेसनलाई हामी अप्रोच क्यानल भन्न भनेको थियौँ। अप्रोच क्यानल हो, यो अप्रोच क्यानलमै हाम्रो के थियो भन्नुहुन्छ भने ग्राभल ट्र्याप थियो भने चाहिँ अब यो पानी पछाडि जानेलाई हामी के भन्छौँ, हेडरेस कन्भेन्स भनेर भन्ने गर्दछौँ। माइक बोल्नु मिल्छ। हेडरेस कन्भेन्स भनेर भन्ने गर्दछ ल। सेटलिङ बेसिनको एरिया भनेको यो एरियादेखि यो एरियालाई हामी के भन्छौँ, सेटलिङ बेसिन भनेर भन्छौँ। त्यसमा पनि मेन एरिया भनेको चाहिँ यहाँदेखि सुरु हुन्छ, यहाँदेखि के हुन्छ भन्दा चाहिँ सुरु हुन्छ। यो जोनलाई, यो जोनदेखि यो जोनसम्मको एरियालाई हामी के भन्छौँ, सेटलिङ जोन भनेर भन्छौँ। सेटलिङ जोन चाहिँ यसको अगाडिको जोन र पछाडिको जोनलाई हामी, यता अगाडिकोलाई हामी इनलेट जोन भन्न भन्छौँ, जुन चाहिँ एक्सपान्सन भइरहेको छ, एक्सपान्सन भइरहेको छ भने जुन चाहिँ कन्ट्र्याक्सन भइरहेको छ यसलाई हामी के भन्छौँ, आउटलेट जोन भनेर भन्ने गर्दछौँ है त। आउटलेट जोन जुन के भइरहेको छ, कन्ट्र्याक्सन भइरहेको छ। जसमा यो इनलेटमा एक्सपान्सनको कुरा गर्नुहुन्छ भने इनलेटको कुरा गर्नुहुन्छ जुन चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने एक्सपान्सन भइरहेको छ। यसले केलाई कनेक्ट गरिरहेको छ फिगर हेरेर भन्न सक्नुहुन्छ हजुरले। यसले कनेक्ट गरिरहेको छ अप्रोच क्यानल र हाम्रो सेटलिङ जोनलाई के गरिरहेको छ भन्दा चाहिँ कनेक्ट गरिरहेको छ। यसमा मैले यदि प्लानमा एक्सपान्सन हेर्छु भने, प्लान एक्सपान्सन अथवा होरिजेन्टल एक्सपान्सन हेर्छु भने, होरिजेन्टल एक्सपान्सन हेर्ने हो भने यसमा एक्सपान्सनको जुन रेन्ज छ त्यो भनेको 7 देखि 10 डिग्री, 7 देखि 10 डिग्री अथवा हामीले भन्न सक्छौँ 7 to 10 degree up to 1 in 5 मा के भइरहेको छ, एक्सपान्सन भइरहेको छ प्लानमा। क्रस सेक्सनको चाहिँ हजुरको एक्सपान्सन हेर्नुहुन्छ भने अथवा भर्टिकल एक्सपान्सन हेर्नुहुन्छ भने भर्टिकल एक्सपान्सन हुन्छ 1 in 2 मा, भर्टिकल एक्सपान्सन हुन्छ 1 in 2 मा। त्यसै गरी यदि हजुरले के गर्नुहुन्छ, यो सेटलिङ जोनलाई बिचमा गएर हेर्नुहुन्छ भने यसमा चाहिँ हाम्रो नाइदर एक्सपान्सन नर कन्ट्राक्सन भनेर भनिन्छ। तर यसमा चाहिँ एउटा कुरा चाहिँ के जान्नुपर्छ भन्नुहुन्छ भने सेटलिङ जोन भनेको सबभन्दा ठुलो एरिया भएको चाहिँ जोन हो, जसमा चाहिँ लेन्थ बाई ब्रेथको रेसियो चाहिँ हाम्रो 4 देखि 10 मा भेराइ गरेको हुन्छ। त्यसै गरी यसमा केही मात्रामा चाहिँ स्लोप दिएको हुन्छ, केही मात्रामा के गरेको हुन्छ, स्लोप दिएको हुन्छ, ताकि यो ठाउँमा डिपोजिट भएको सेडिमेन्ट चाहिँ यो आउटलेट जोनसम्म पुगोस् भन्नको लागि केही मात्रामा चाहिँ हाम्रो स्लोप चाहिँ दिएको हुन्छ, जसको स्लोप भनेको 1 in 20 देखि 1 in 50 सम्म के गरिरहेको हुन्छ, भेराइ चाहिँ गरिरहेको हुन्छ। त्यसै गरी थर्डमा हाम्रो छ आउटलेट जोन, आउटलेट जोन जुन हाम्रो के गरिरहेको छ भन्नुहुन्छ भने कन्ट्र्याक्सन भइरहेको छ, जुन हाम्रो कन्ट्र्याक्सन भइरहेको छ। यसमा हाम्रो प्लान कन्ट्र्याक्सन अथवा होरिजेन्टल कन्ट्र्याक्सन भइरहेको छ 1 in 2 मा। त्यसै गरी भर्टिकल कन्ट्र्याक्सन भइरहेको छ 1 in 1 मा है त। 1 in 1 मा के भइरहेको छ भन्नुहुन्छ भने कन्ट्र्याक्सन भइरहेको छ र आउटलेट जोनले चाहिँ हाम्रो हेडरेस कन्भेन्सलाई चाहिँ जोडिराखेको छ है त। यो त थियो हजुरको सेटलिङ बेसिनको चाहिँ हाम्रो मेन कम्पोनेन्टको बारेमा। सेटलिङ बेसिनमा चाहिँ हाम्रो सेटल हुन थाल्ने भनेको यो जोनदेखि के हुन्छ, सेटल हुन थाल्छ अथवा चाहिँ starting point of the settling zone यहाँबाट के हुन्छ, पार्टिकल सेटल डाउन हुन्छ भने चाहिँ यो लोकेसनसम्म के भइसक्नुपर्ने हुन्छ भन्नुहुन्छ भने पार्टिकल चाहिँ सेटल डाउन भइसक्नुपर्ने हुन्छ। सेटलिङ बेसिनकै मेन प्रिन्सिपल भनेको चाहिँ के हो भन्न भन्नुहुन्छ भने हामीले एरिया बढाउने, एरिया बढ्यो भने चाहिँ भेलोसिटी घट्छ, भेलोसिटी घट्यो भने चाहिँ अब सस्पेन्डेड फर्ममा भएको पार्टिकल चाहिँ रेस्टमा आउने भयो अथवा नर्मल्ली लो भेलोसिटी मुभ गर्ने भयो र के हुन्छ पार्टिकल चाहिँ सेटल डाउन हुन्छ भन्ने चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने सेटलिङ बेसिनको चाहिँ मेन प्रिन्सिपल चाहिँ रहेको छ है त। कसैलाई के कन्फ्युजन छ? छैन भने चाहिँ म अगाडि बढेँ है त। ल बोल्न त मिल्छ होला है, मिल्छ भने एकजना मिल्छ भनिदिनुहोस् त।
हजुर सर, मिल्छ।
ल ठिक छ। यो अगाडि एप्रोच क्यानलमा भएकोलाई हामी के भनेको थियौँ भन्नुहुन्छ भने ग्राभल ट्र्याप भन्न भनेको थियौँ है त। ग्राभल ट्र्याप जसको काम भनेको कोर्सर पार्टिकललाई के गर्नु हो, हटाउनु हो। यो क्वेसनमा मैले के भनेको थिएँ भन्नुहुन्छ भने सेटलिङ बेसिन कहाँ छ भनेर भन्दै गर्दाखेरि चाहिँ अप्रोच क्यानलको पछाडि छ अथवा यो ग्राभल ट्र्यापको के छ भन्नुहुन्छ भने पछाडि चाहिँ छ। देयरफोर अप्सन नम्बर बी भनेर चाहिँ मैले बिहान भनेको थिएँ र अब हामी अगाडि बढ्छौँ है त। Question number 91, settling basin are design to settle भन्न भनेको छ। सेटलिङ बेसिन हामीले सस्पेन्डेड पार्टिकल सेटल डाउन गर्नको लागि के गरेको भन्नुहुन्छ भने डिजाइन गरिएको हो भने चाहिँ कोर्सर पार्टिकलको लागि डिजाइन गरेको के भन्नुहुन्छ भने ग्राभल ट्र्याप हो। तर के म चाहिँ नझुक्किनुहोस् भन्दाखेरि चाहिँ यसमा चाहिँ बोथ हो भन्ने म चाहिँ नझुक्किनु होला, बोथ चाहिँ हुँदैन। किन बोथ हुँदैन भन्नुहुन्छ भने डिजाइन गर्दै गर्दा सेटलिङ बेसिन भनेको सस्पेन्डेड पार्टिकललाई डिजाइन गर्ने हो। ग्राभल ट्र्याप फेल भयो भने चाहिँ सस्पेन्डेड सेटलिङ बेसिनमा आएर जम्मा हुने भन्ने कुरा छुट्टै कुरा हो, तर डिजाइन नै गर्ने भनेको सेटलिङ बेसिन भनेको कोर्सर पार्टिकल भन्दा पनि सस्पेन्डेड पार्टिकलको लागि चाहिँ हो। त्यही कारणले गर्दाखेरि बोथ भन्ने अप्सन चाहिँ हुँदैन, बोथ भन्ने अप्सन चाहिँ हुँदैन। के को लागि डिजाइन गरेको छ भन्दै गर्दाखेरि सेटलिङ बेसिन सस्पेन्डेडको लागि, ग्राभल ट्र्याप के को लागि कोर्स मेटेरियलको लागि डिजाइन गरिएको चाहिँ छ है त। Question number 92, in which zone of the settling basin transition from canal to हाम्रो सेटलिङ जोन। सेटलिङ जोन र क्यानल भनेको छ भने चाहिँ क्यानलदेखि सेटलिङ जोन भन्न बित्तिकै अगाडिको पोर्सन रहेछ भन्ने बुझ्नु पर्यो। त्यो भएपछि के भयो त इनलेट जोन, त्यो भनेपछि इनलेट जोन। अब के भन्यो from settling zone to headrest conveyance भन्यो भने चाहिँ के भन्नु पर्ला भन्दाखेरि चाहिँ आउटलेट जोन भनेर भन्नु पर्ला। क्वेसन रिपिट भयो, ल हटाउनु बिर्सेछु त मैले। The depth of the settling basin is high for भनेर भनेको छ होइन। अब डेप्थ भन्ने कुरा चाहिँ अब के भन्यो भन्नुहुन्छ, अब अप्सन हो है त, by considering without turbulence, by considering turbulence भनेर भन्यो। अब हामीले के बुझौँ भन्दाखेरि चाहिँ यो हाम्रो के रहेछ भन्नुहुन्छ भने सेटलिङ बेसिन रहेछ। सेटलिङ बेसिन मैले के देखाउन खोजेँ भन्नुहुन्छ भने क्रस सेक्सन देखाउन खोजेँ। यसरी पानी आइरहेको थियो, पानी यसरी नै के गर्यो बगेर गयो होइन, पानी यसरी नै बगेर गयो। यसमा एक्सपान्सन भइरहेको छ 1 in 1, 1 in 2 मा, यसमा कन्ट्राक्सन भइरहेको छ 1 in 1 मा। यो हाम्रो के हो आउटलेट हो, यो हाम्रो इनलेट हो। ल अब के भन्यो भन्नुहुन्छ भने अब अप्सन त अब अप्सन ए र बीमा चाहिँ एउटा होला भन्ने बुझौँ होइन, अथवा चाहिँ बोथ हो कि भनेर है। अब टर्बुलेन्स भनेको सिम्पली के हो भनेर भन्नुहुन्छ भने यसरी जुन के गर्छ इडिस फर्मेसन हुन्छ, यसरी जुन के हुन्छ इडिस फर्मेसन हुन्छ होइन, अथवा चाहिँ जुन हाम्रो के हुन्छ एकदम ऱ्यान्डमली मोसन आउँछ, स्मुथ मोसन ऱ्यान्डम मोसन आउँदै गर्ने हो भने चाहिँ डेप्थ बढाउनु पर्ला। किन बढाउनु पर्यो भनेर भन्नुहुन्छ भने ऱ्यान्डम मोसनको कारणले गर्दाखेरि यहाँ सेटल डाउन भएको पार्टिकल पनि के गर्न सक्छ भन्नुहुन्छ भने माथि आउन सक्छ, माथि आउन सक्छ। त्यो कारणले गर्दाखेरि माथि नआओस् भन्नुको लागि के गर्ने भन्नुहुन्छ भने हाम्रो सस्पेन्सन अझै गहिरो बनाउने। त्यो कारणले गर्दाखेरि यदि टर्बुलेन्स आउन सक्ने जस्तो छ भने त्यस्तो अवस्थामा चाहिँ डेप्थलाई बढाउनु पर्छ। बढाउनुको उद्देश्य भनेको अब हाम्रो ऱ्यान्डमनेसको कारणले गर्दाखेरि यो सेटल भएको पार्टिकल फेरि माथि नआओस् भन्नुको लागि के गर्ने हो भन्नुहुन्छ भने डेप्थ चाहिँ बढाउने हो। डेप्थ चाहिँ के गर्ने हो बढाउने हो। Therefore option number B, therefore option number B. Which of the following method is Design process of settling basin भन्न भनेको छ। सेटलिङ बेसिनलाई डिजाइन गर्नको लागि के गरेको छ, एउटा पार्टिकल अप्रोच छ, अर्को एउटा के छ, कन्सन्ट्रेसन अप्रोच छ। पार्टिकल अप्रोचले के भन्छ, कन्सन्ट्रेसन अप्रोचले के भन्छ भन्न भन्नुहुन्छ भने पार्टिकल अप्रोचले चाहिँ कत्रो पार्टिकललाई सेटल डाउन गर्ने भन्ने कुरा चाहिँ यदि जनाउँछ भने त्यो भनेको पार्टिकल अप्रोच हो। फर इक्जाम्पल यो सेटलिङ बेसिनले चाहिँ 0.02 mm को पार्टिकललाई सेटल डाउन गर्छ भन्न कसैले डिजाइन गर्छ भने त्यो डिजाइन भनेको पार्टिकल अप्रोच हो। भनेपछि कन्सन्ट्रेसन अप्रोच भनेको चाहिँ कति सेडिमेन्ट आएको थियो कति जम्मा गर्ने त। फर इक्जाम्पल 100% सेडिमेन्ट आएकोलाई चाहिँ म 85% सेडिमेन्ट डिपोजिट गर्छु है, यसरी डिजाइन गरेको छ भने that is concentration approach. Concentration approach भनेको कति पर्सेन्ट चाहिँ सेडिमेन्ट सेटल डाउन गर्ने भनेको कन्सन्ट्रेसन अप्रोच हो। कत्रो पार्टिकल सेटल डाउन गर्ने भन्ने एप्रोचलाई हामी के भन्छौँ, पार्टिकल अप्रोच भन्न भन्छौँ। दुवैको आफ्नो फर्मुला छ। पार्टिकल अप्रोचको फर्मुला मेनली हामीले हेर्ने भनेको चाहिँ A is equals to K Q divide by omega भन्ने फर्मुला अलिक बढी फोकस गरेर हामी हेर्छौँ यसलाई है। एरिया प्लान एरिया हो यो चाहिँ। त्यसै गरी हामी कन्सन्ट्रेसन एप्रोचमा जान्छौँ भने eta is equals to 1 minus eco power minus A omega divide by Q, A omega divide by Q। यो फर्मुलालाई हामी के गर्छौँ भन्दा बढी फोकस गर्ने गर्दछौँ है त। यसमा दिएको के भनेको कोफिसिएन्ट अफ टर्बुलेन्स हो। कोफिसिएन्ट अफ टर्बुलेन्स जसको भ्यालु जेनरली 1.2 हुने गर्दछ, 1.2 हुने गर्दछ अथवा 1.2 देखि 1.5 सम्म भेराइज गर्ने गर्दछ। तर पनि यदि इक्जाममा दिएको छैन भने हामी 1 लिने, तर यदि हामीले इक्जाममा दिएको छैन भने टर्बुलेन्स छैन भन्ने मान्ने। टर्बुलेन्स छैन भनेको त्यो 1 हुनु हो। टर्बुलेन्स भएपछि के हुन्छ, 1.2 देखि 1.5 सम्म हुन्छ। त्यो कारणले गर्दाखेरि इक्जाममा दिएको छैन भने टर्बुलेन्सलाई नेग्लेक्ट गर्ने, ल्यामिनार फ्लो के गर्ने, एजम्पसन गर्ने। त्यो भनेको के को भ्यालु 1 हुनु हो। के को भ्यालु के हुनु हो, 1 हुनु चाहिँ हो। Question number 96, in which range the gradual expansion of inlet with smooth transition in settling basin भनेको छ, त्यो भनेको 7 देखि 10 डिग्री, त्यो भनेको 7 देखि 10 degree up to 1 in 5, up to 1 in 5। अब लेन्थ बाई ब्रेथको रेसियो मैले अघि पनि भनेको थिएँ। लेन्थ बाई ब्रेथको रेसियो चाहिँ 4 देखि 10 नै हो, 4 देखि 10 नै हो। भलै जेनरली हामीले 6 युज गर्ने भए पनि, हामीले जेनरली 6 युज गर्ने भए पनि कुनै बेला रेन्जमा दिन्छ भने हामीले 4 देखि 10 नै भन्नुपर्ने चाहिँ हुन्छ। Therefore option number B. The transition in the outlet zone of the settling basin can be भनेर भनेको छ। मोर अब्रुप्ट भनेको चाहिँ मोर भिगरसली गइरहेको छ कि एकदम स्टिप छ कि लेस स्टिप छ भन्न खोजेको हो होइन। लेस अब्रुप्ट भन्न भनेको छ। हामीले रेसियोलाई नै एनालाइज गर्दै गर्दाखेरि चाहिँ इनलेटको रेसियोलाई हेरौँ र आउटलेटको रेसियोलाई हेरौँ अथवा आउटलेटको स्लोपलाई हेर्ने हो भने हामीले के चाहिँ देख्यौँ भन्दाखेरि चाहिँ होरिजेन्टलमा चाहिँ 1 इन 5 हुँदै गर्दाखेरि आउटलेटमा 1 इन 2 थियो, 1 इन 2 थियो। त्यही कुरा हामीले भर्टिकलमा गएर हेर्ने हो भने यदि 1 इन 1 हुँदै 1 इन 2 हुँदै गर्दाखेरि यतातिर के थियो, 1 इन 1 थियो भने चाहिँ स्टिपर स्लोप चाहिँ कतातिर दिएको रहेछ भन्नुहुन्छ भने हाम्रो आउटलेटतिर दिएको रहेछ। त्यो कारणले गर्दा हामी के भन्छौँ, मोर अब्रुप्ट द्यान इनलेट भन्न भन्छौँ, मोर अब्रुप्ट द्यान इनलेट भन्न भन्ने गर्छौँ। यो कहाँको 7 देखि 10 डिग्री, यो हाम्रो 26 डिग्री भने चाहिँ धेरै इन्क्लाइन रहेछ नि त। त्यो कारणले गर्दाखेरि हाम्रो आउटलेट के हुन्छ, मोर अब्रुप्ट हुन्छ, मोर स्टिप हुन्छ भनेर हामीले भन्न चाहिँ सक्छौँ। Therefore option number A, therefore option number which zone of settling basin is not necessary if settling basin is combined with forebay भन्न भनेको छ। यदि हामीले यो सेटलिङ बेसिनलाई चाहिँ फर्बेकै रूपमा काम गराउन थाल्यौँ भने, यदि यो सेटलिङ बेसिनलाई चाहिँ फर्बेकै रूपमा काम गराउन थाल्यौँ भने चाहिँ अब यसमा चाहिँ आउटलेट जोन चाहिँ हुँदैन। अब अब यसमा के हुँदैन, आउटलेट जोन चाहिँ हुँदैन। यसमा के गरेको यसरी हामी के गर्छौँ, पेनस्टक पाइप यसरी के गर्छौँ, आउटलेट साइडतिर दिन्छौँ। हो त्यो कारणले गर्दाखेरि चाहिँ हो यो अवस्थामा चाहिँ हाम्रो अघिको अवस्थामा चाहिँ भेलोसिटी जिरो थिएन भने यो अवस्थामा के हुन्छ, भेलोसिटी के गरेको हुन्छ, मोरलेस जिरो नै बनाउन ट्राई गरेको हुन्छ। यहाँ चाहिँ मोरलेस के होस्, भेलोसिटी जिरो होस्, यहाँ फेरि के हुन्छ, हाम्रो हाई भेलोसिटी आउँछ। त्यो कारणले गर्दाखेरि यदि फर्वे छ भने त्यस्तो अवस्थामा चाहिँ यतातिर के हुँदैन भन्नुहुन्छ भने आउटलेट चाहिँ हुँदैन, आउटलेट चाहिँ हुँदैन। Option number C, option number C. अब क्वेसनमा जाउँ, numerical short question. What is the value of the constant A in TR Camp critical flow velocity formula if diameter of the particle is less than 0.1 भनेर भनेको छ। टिआर क्याम्पले चाहिँ एउटा फ्लो भेलोसिटी दिएको छ, critical flow velocity, critical flow velocity VF is equals to A root over DMM भनेर भन्छ। भ्यालु चाहिँ मिटर पर सेकेन्डमै आउँछ है त। यो भी भनेको चाहिँ मिटर पर सेकेन्डमै आउँछ। हामीले भलै डी को भ्यालु चाहिँ एमएममा राख्यौँ भने पनि भी या फ्लो भेलोसिटीको भ्यालु चाहिँ केमा आउँछ, मिटर पर सेकेन्डमा आउँछ। ए भनेको एउटा कन्स्ट्यान्ट हो जसको भ्यालु चाहिँ केले दिएको छ, क्याम्पले चाहिँ दिएको छ। हो ए को भ्यालु कति हुन्छ भनेर भन्नुहुन्छ भने 0.36 हुन्छ, 0.44 हुन्छ अथवा 0.51 हुन्छ। यो कति हुने भन्ने कुरा चाहिँ पार्टिकलको डायमिटरमा चाहिँ डिपेन्ड गर्छ। अब डायमिटरमा सेकेन्डको लागि भनिदिन्छु, यदि डायमिटर भनेको चाहिँ के छ भन्नुहुन्छ भने 0.1 एमएमदेखि लिएर 1 एमएमसम्म छ भने त्यस्तो अवस्थामा के गर्ने भन्नुहुन्छ भने बिचको भ्यालु युज गर्ने। अब एउटा ग्रेटर होला एउटा लेस होला, चाहिँ कुन चाहिँ ग्रेटर हुन्छ कुन चाहिँ लेस हुन्छ भन्ने याद गर्नको लागि यदि सानो पार्टिकल छ भने के हुन्छ, अलि स्पिडमा मुभ गर्ला, अलि सजिलैसँग मुभ गर्ला। ठुलो पार्टिकल के हुन्छ, अलि गाह्रो गरी मुभ गर्ला। त्यो भनेपछि भ्यालु धेरै हुनु भनेको के हो, इजिली मुभ गर्ने हो। त्यो कारणले गर्दाखेरि के भयो त भन्नुहुन्छ भने D less than 0.1 mm, D greater than 1 mm। सानो पार्टिकल छ, इजिली मुभ गर्यो, भ्यालु ठुलो भयो। भ्यालु ठुलो भनेको के हो, भेलोसिटी धेरै हुनु हो। ठुलो पार्टिकल थियो, बिस्तारै मुभ गर्छ, गाह्रो हुन्छ मुभ गर्नलाई, भ्यालु कम भयो, फ्लो भेलोसिटी के हुन्छ, कम हुने गर्दछ। देयरफोर अब भ्यालु के भयो त 0.36 भयो for D greater than 1 mm। अब क्वेसनमा सोधेको छ लेस देन 1 mm सोधेको छ भने के हुनुभयो त भन्नुहुन्छ भने 0.51 चाहिँ यसको भ्यालु हुने भयो। Therefore option number C, therefore option number C. ठिक छ है। ल
सर, जस्तै 0.44 आउनको लागि के इक्वल टु दिएको होला?
अब के सोध्छ भन्नुहुन्छ भने 0.44 एन्सर हुनुको लागि if the diameter of the particle is in between 0.1 to 1 mm देला अथवा सिम्पली के भन्देला भन्नुहुन्छ भने इज अब कुनै एउटा भ्यालु दियो, इज कुनै एउटा भ्यालु दियो, ल भनौँ 0.2 देला भ्यालु देला, 0.4 देला, 0.6 देला, यो भ्यालुको लागि कति भ्यालु हुन्छ भने के भन्नु पर्यो, 0.44 हुन्छ भनेर भन्नु पर्यो। भने चाहिँ हाम्रो डी को भ्यालु यसको बिचमा पर्नु पर्यो, 0.1 देखि 1 को बिचमा पर्छ भने त्यस्तो बेलामा के हुन्छ, 0.44 चाहिँ के हुन्छ, एन्सर चाहिँ हुने गर्दछ है त। ठिक छ, बुझ्नुभयो है। अगाडि बढेँ त म, एउटा न्युमेरिकल छ होला। अब अर्को एउटा न्युमेरिकल हेरौँ है त। Determine the surface area of the settling basin having trap efficiency 99%. The flow of the water is 10 meter cube per second and fall velocity 0.2. अब हामीलाई इफिसियन्सी दिने बित्तिकै हामी के गर्छौँ, कन्सन्ट्रेसन अप्रोच लगाउँछौँ। Eta is equals to 1 minus e को power minus A omega divide by Q भन्ने फर्मुला लगाइहाल्यो। किन यसमा इफिसियन्सी दिएको छ, त्यो भएर मैले के गरेँ, कन्सन्ट्रेसन अप्रोच लगाएँ। अब भ्यालु पुट गर्नुहोस्, इफिसियन्सी कति छ त, 0.99, 99% हो। 1 माइनस ई को पावर माइनस सोधेको छ के, एरिया सोधेको छ, ए लेखिहालेँ मैले। ओमेगा दिएको छ, ओमेगा भनेको फल भेलोसिटी हो, फल भेलोसिटी दिएको छ 0.2, फल भेलोसिटी 0.2 दिएको छ भने क्यू दिएको छ 10, क्यू दिएको छ 10, क्यालकुलेटरमा पुट गर्नुहोस्। ए को भ्यालु के आउँछ भन्नुहुन्छ भने 229 पोइन्ट समथिङ आउँछ, 229 पोइन्ट समथिङ आउँछ, which is equivalent to 230, which is equivalent to 230 meter square आयो है। Question number 102, which of the following is incorrect for settling basin भन्न भनेको छ। Is one, हजुर
10 छ नि। Q 10 छ नि।
भ्यालु आएन र
सर, त्यहाँ 100को ठाउँमा 10 हुन्छ क्या भनेको।
आयो। क्यारिङ चार्ज 10 छ भन्न खोजेको।
बुझेन मैले। ए okay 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 ल ल ल ल भाइ बुझ्नुहुन्छ, भ्यालु पुट गर्न आउँछ हजुरलाई, ठिक छ है।
हजुरले क्यु चाहिँ 10 100। Q 100 भएको छ।
ल धन्यवाद है त। Which of the following is incorrect for settling basin भन्न भनेको छ। One horizontal two vertical for horizontal direction in outlet transition, ठिक छ यो होइन। One horizontal five vertical, one horizontal five vertical for vertical direction in inlet भनेको छ, यो चाहिँ राइट होइन। यो 1 इन 5 भन्ने केमा थियो भन्नुहुन्छ भने हाम्रो होरिजेन्टलमा चाहिँ थियो, केमा थियो? होरिजेन्टलमा चाहिँ थियो है त। अर्को हेरौँ अब, युज फर रिमुभिङ सिल्ट भनेको छ। सिल्ट भनेको नर्मली सस्पेन्डेडमा हुन्छ, त्यो कारणले गर्दा यो पनि के छ भन्नुहुन्छ भने सही छ। हाम्रो सेटलिङ बेसिनमा एकदमै कम भेलोसिटीमा पानी मुभ गरोस् भन्ने चाहना हुन्छ र हामी के गर्छौँ, ल्यामिनार फ्लो चाहिँ गराउँछौँ। त्यो कारणले गर्दाखेरि यसको इनकरेक्ट स्टेटमेन्ट भनेको के भयो भन्नुहुन्छ भने हाम्रो अप्सन नम्बर बी भयो। इनकरेक्ट स्टेटमेन्ट के हो? अप्सन नम्बर बी भयो, जुन के हो त यसको लागि करेक्ट एन्सर हो, जुन करेक्ट एन्सर चाहिँ हो। ठिक छ है। In Berry settling basin which of the following statement is false भन्न भनेको छ। बेरीको लागि कुन चाहिँ फल्स हो भन्न भनेको छ। अप्सन हेरौँ, it is continuous type भन्न भनेको छ, जुन चाहिँ के हो ट्रु हो। कन्टिन्युस अथवा इन्टरमिडिएट टाइपको के हो भन्नुहुन्छ बेरी सिस्टम हो। बेरी सिस्टममा सेन्सरहरू युज गरेको छ होइन, जसले सेन्स गर्छ र के गर्छ, फ्लसिङ गर्ने गर्दछ। त्यसै गरी हाम्रो मिडल मसाङ्दीमा युज गरेको छ भन्न भनेको छ, जुन that is also right. भने plant needs to be close during flushing operation भन्न भनेको छ। यदि यो इन्टरमिडिएट टाइप्सको हो भने चाहिँ यसको लागि चाहिँ हामीले फ्लसिङ गर्ने बेलामा चाहिँ प्लान्टलाई क्लोज गरेर राख्नु चाहिँ पर्दैन। देयरफोर अप्सन नम्बर डी भनेर चाहिँ के भयो, करेक्ट एन्सर चाहिँ भयो है त। Question number 104, the efficiency of the settling basin can be increase by भन्न भनेको छ। अब इफिसियन्सी भनेको चाहिँ इटा थियो, इटा बराबर 1 माइनस इको पावर के हुने भयो भन्नुहुन्छ भने minus A omega divide by Q हुने भयो, जसलाई मैले सिम्पल के लेखिदिएँ भन्नुहुन्छ भने 1 माइनस 1 डिभाइड बाई eco power A omega divide by Q लेखिदिएँ मैले, जस्ट पावरलाई तर लेखेको है त। अब हामीले के गर्नुपर्ने छ भन्नुहुन्छ भने प्रत्येक टर्म्सलाई हेरौँ है त, प्रत्येक टर्म्सलाई हेरौँ है त। मैले यदि के गरेँ भन्नुहुन्छ भने एरिया बढाएँ भने, मैले यदि एरिया बढाएँ भने चाहिँ यो के हुन्छ, इको पावर ए ओमेगा क्यू अलिकति धेरै आउँछ। यो धेरै आउनु भनेको 1 बाई कम आयो, यो कम आउनु भनेको के हो, इफिसियन्सी चाहिँ बढ्नु हो। के भयो त, इफिसियन्सी बढ्दो रहेछ। त्यसै गरी अब हामीले क्यूलाई हेरौँ नि त, अर्को के छ, डेप्थ सर्फेस एरिया, अर्को डेप्थ रहेछ होइन। अब डेप्थसँग चाहिँ हाम्रो एक्ज्याक्ट रिलेसन छैन होइन, एक्ज्याक्ट रिलेसन चाहिँ छैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अरूतिर चाहिँ हामी गइराख्नै परेन है त। Therefore efficiency of the settling basin can be increase by increasing the surface area of the tank, increasing the surface area of the tank. अथवा सिम्पली के बुझ्न सक्नुहुन्छ भन्दा चाहिँ मैले एरिया चौडा बनाएँ भने, मैले सेटलिङ बेसिनको एरिया चौडा बनायो भने के हुन्छ भन्नुहुन्छ भने भेलोसिटी कम हुन्छ र के हुन्छ, इजिली के गर्छ, सेटल गर्छ र के हुन्छ, मोर धेरैभन्दा धेरै के गर्छ भन्नुहुन्छ भने सेडिमेन्ट चाहिँ सेटल डाउन हुन्छ। देयरफोर मोर इफिसियन्ट चाहिँ के भयो भन्नुहुन्छ भने हाम्रो सेटलिङ बेसिन चाहिँ भयो। Therefore option number C, therefore option number C. एकदम इम्पोर्टेन्ट है त यो त। अब अहिले चाहिँ सोध्नै मिल्ने एकदम सर्ट क्वेसन हो, एकदमै छोटो क्वेसन छ होइन, सोध्न मिल्ने।
Calculate the flow velocity in the settling basin with particle of grain size 0.33 mm दिएको छ हैन। यो भ्यालु म चेन्ज गर्ला तर सोध्न मिल्ने एकदम राम्रो क्वेसन हो। अनि चाहिँ अब हामीलाई के थाहा छ, भिएफ भनेको त ए रुट डिएम हो भन्ने थाहा छ, ए रुट डिएम हो भन्ने थाहा छ। ए को भ्यालु के छ कताबाट थाहा भयो, यो पार्टिकल साइज थाहा हुन्छ। यो के छ 0.1 देखि 1 को बिचमा छ, त्यो कारणले गर्दा के भयो त एको भ्यालु 0.44 भयो। यो कसले दिएको त क्याम्पले दिएको हो 0.33। कति आउँछ भ्यालु?
0.20 25।
0.25 आयो। ए हो
हजुर।
ल, meter per second, meter per second है। मैले अघिदेखि सम्झाउन खोजेको चाहिँ मिटर पर सेकेन्डमा चाहिँ आउने हो, एमएम पर सेकेन्डमा चाहिँ आउँदैन। यसमा डिएमएम छ भने झुक्किनु होला, यो इम्पेरिकल फर्मुला हो, यो इम्पेरिकल फर्मुला हो, त्यो कारणले गर्दा युनिट मिल्छ भन्ने चाहिँ छैन, त्यो भएर मिटर पर सेकेन्ड नै हुन्छ है त। फरक आएको
यो एको भ्यालु जहिले पनि 0.44 नै हो।
होइन। अघि हामीले के लेखेको थियौँ भन्नुहुन्छ भने ए को भ्यालु चाहिँ के हुन्छ 0.44 हुनसक्छ, 0.36 हुनसक्छ अथवा 0.51 हुनसक्छ। मैले 44 किन लिएँ भन्नुहुन्छ भने डी को भ्यालु के छ 0.1 mm र 1 mm को बिचमा छ। यदि हामीलाई दिएको ग्रेन साइज चाहिँ के थियो डी लेस देन 0.1 mm थियो भने त मैले के गर्थेँ भन्नुहुन्छ भने ए को भ्यालु 0.51 लिने थिएँ र डी को भ्यालु के थियो भन्नुहुन्छ भने ग्रेटर देन 1 mm थियो भने चाहिँ मैले के गर्ने थिएँ भन्नुहुन्छ भने फेरि हाम्रो 0.36 चाहिँ लिने थिएँ। अब यो यहाँबाट आएको है त, किन भ्यालु चाहिँ बिचमा पऱ्यो नि त, कति ए 0.33, कति 0.33, ठिक छ है। In concentration approach, the settling basin is designed in such a way that the desired trap efficiency is achieved. The settling basin is designed such a way that desired size of the particle settle down. भन्छ फर्स्ट भनेको चाहिँ हाम्रो कन्सन्ट्रेसन अप्रोच हो, सेकेन्ड भनेको के हो त पार्टिकल अप्रोच हो। फर्स्ट भनेको कन्सन्ट्रेसन अप्रोच हो, सेकेन्ड भनेको के हो भन्नुहुन्छ भने हाम्रो पार्टिकल अप्रोच हो। Therefore option number A is right. Therefore option number A is right. ठिक छ है। What is the volume of the silt accumulated in a period of 10 days if the sediment concentration of the flow is 5 kg per meter cube for a discharge of 25 cumec and silt density दिएको छ, प्याकिङ फ्याक्टर दिएको छ। मैले के भनेको थिएँ, S volume of sediment is equals to QTC divide by rho time packing factor भन्न भनेको थिएँ हैन। जहाँ क्यूको भ्यालु दिएको छ कति भन्नुहुन्छ भने 25 क्युमेक, क्यूको भ्यालु के गरेको छ 25 क्युमेक दिएको छ, टाइम 10 डेज, 10 दिनलाई सेकेन्डमा लानु पर्यो 24 60 60 हैन, अथवा यसलाई 84,600 86,400 लेख्दा हुन्थ्यो उनलाई चाहिँ, ठिक छ है त। अब हाम्रो सी कन्सन्ट्रेसन कति छ त 5 छ कन्सन्ट्रेसन डिभाइड बाई डेन्सिटी 2400 र प्याकिङ फ्याक्टर 1.2, भ्यालु आउँछ 37,500 सम्भवतः आउँछ हो, यो आउँछ हो,
यसरी त्यति नै आयो।
ठिक छ है। Which one of the following statement is incorrect about the Serpent sluicing system hydropower project भन्न भनेको छ। सर्पेन्ट स्लुसिङ सिस्टम भनेको चाहिँ हामी S4 type भन्न भन्ने गर्दछौँ होइन, जुन चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने इन्टरमिडिएट टाइपको चाहिँ हुने गर्दछ है त। अब अप्सन नम्बर हेरौँ। अप्सन नम्बर एमा चाहिँ के भन्यो भन्नुहुन्छ भने improve the efficiency of the turbine by reducing sediment related weir भन्न भनेको छ होइन। त्यसै गरी सेकेन्डमा भनेको छ utilize high velocity flow to remove sediment. अनि अप्सन नम्बर सीमा भनेको छ अपरेट कन्टिन्युसली होइन, without affecting the power production भन्न भनेको छ। र त्यसै गरी अर्को अप्सन छ reduce the frequency of mechanical sediment removal भन्न भनेको छ। यसमा चाहिँ इनकरेक्ट त कुन हो र? इनकरेक्ट कुन हो?
सी।
सी हो र। अपरेट कन्टिन्युसली अप्सन नम्बर, यसको अप्सन त utilize high velocity flow to remove sediment भन्न भनेको छ होइन। एकछिन है, improve the efficiency of the turbine by reducing sediment related wear, यो ठिक छ। Utilize high velocity flow, high velocity flow serpent, हजुर
D हुन्छ। सर, सी हुन्छ।
हुनुपर्ने चाहिँ हाम्रो बी।
होइन सर।
के भन्नुभयो हजुरले?
डी।
सी हुन्छ सर। सर, कन्टिन्युसली चाहिँ पावर प्रोडक्सन गर्दैन क्या।
सी हुन्छ सर।
एकछिन है त,
बोका चुदल, बोका चुदल।
के भइरहेछ यहाँ? सी है त।
सी हुन्छ सर, सी हुन्छ, सी।
ल, operate continuously without affecting the power production भन्न भनेको छ, जुन चाहिँ के हो भन्नुहुन्छ भने इनकरेक्ट हो है त, जुन चाहिँ के हो इनकरेक्ट हो। अर्कोमा गयो है त।
बुझिएन सर।
हजुर
सर, यो कन्टिन्युस टाइप होइन र सर्पेन्ट भनेको त?
एकचोटि।
यसो हेर्नुहोस्, अब सिम्पली भन्दै गर्दाखेरि चाहिँ हामीसँग चाहिँ सेटलिङ मेसिन चाहिँ चार टाइप्सको छ होइन, चार टाइप्स। ओके, एउटा भनेको चाहिँ हाम्रो के भन्नुहुन्छ भने conventional type of the settling machine भन्ने छ, सेकेन्ड भनेको चाहिँ बेरी टाइप भन्ने छ, थर्ड भनेको हुफर टाइप भन्ने छ भने फोर्थ भनेको चाहिँ सर्पेन्ट सेडिमेन्ट स्लुसिङ सिस्टम भन्ने छ, यसलाई एस्पो भन्न भन्छौँ होइन। कन्भेन्सनल टाइपको भनेको चाहिँ मोरलेस डिस्कन्टिन्युस टाइपको हुन्छ होइन, जसमा चाहिँ हाम्रो के हुन्छ सेडिमेन्ट आएर स्टोर हुन्छ अनि के हुन्छ अनि फ्लसिङ हुन्छ भने चाहिँ अरू टाइप्सको हाम्रो सेटलिङ बेसिनहरूको चाहिँ मोरलेस के हुन्छ इन्टरमिडिएट टाइपको हुन्छ अथवा चाहिँ कन्टिन्युस टाइपको हुने कारणले गर्दाखेरि चाहिँ यसमा के गर्यो भन्नुहुन्छ भने इन्टरमिडिएट टाइपको भएपछि के भन्नु इन्टरमिडिएट टाइपको हुने गर्दछ। त्यसमा चाहिँ हाम्रो कन्टिन्युस टाइप्स नै भनेर चाहिँ हामी के भन्छौँ भन्नुहुन्छ भने बेरी टाइप्स र हुपर टाइप्सलाई चाहिँ यसलाई इन्टरमिडिएट भए पनि हामी के भन्छौँ कन्टिन्युस टाइप भन्न भन्छौँ भने चाहिँ सर्पेन्ट स्लुसिङ सिस्टमलाई चाहिँ इन्टरमिडिएट भए पनि यसलाई के भन्छौँ डिस्कन्टिन्युस टाइपको भन्ने चाहिँ गर्दछौँ है त। त्यो कारणले गर्दाखेरि यो चाहिँ हाम्रो के हुन्छ पेरियोडिकल्ली के गरिएको हुन्छ फ्लसिङ गरिएको हुन्छ। पेरियोडिकल्ली फ्लसिङ गर्दै गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने पावर प्रोडक्सनमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ है त। ठिक छ, हुनलाई चाहिँ इन्टरमिडिएट हो तर हामीले यासपोलाई हामी के गर्छौँ डिस्कन्टिन्युस टाइपको के गर्छौँ भन्दाखेरि चाहिँ यसले चाहिँ बिहेभ देखाउँछ। त्यसै गरी बेरी टाइप र हुपर टाइपले के गर्छ भन्नुहुन्छ भने इन्टरमिडिएट भए पनि हाम्रो कन्टिन्युस टाइपको चाहिँ बिहेभ देखाइराखेको हुन्छ है त। देयरफोर अप्सन नम्बर
सर, 107 फेरि भनिदिनु न न्युमेरिकल।
नुमेरिकल सल्भ गरेको छ त, के भन्छ त सबै। अब 107मा चाहिँ भोल्युम अफ the silt सोधेको छ होइन। यास भोल्युम भने चाहिँ QTC divided rho times PF हो। क्यू भने हाम्रो दिएको छ 25 क्युमेक, टी टाइम 10 दिन, 10 दिनलाई मैले सेकेन्डमा लगेँ, सी कन्सन्ट्रेसन 5 दिएकै छ, डेन्सिटी 2400 गिभन छ, प्याकिङ फ्याक्टर 1.2 छ गिभन छ। यो भ्यालु राख्नुहोस्, हाम्रो 37,500को एराउन्डमा चाहिँ के गर्छ भन्नुहुन्छ भने एन्सर चाहिँ आउँछ है त।
सर, टाइम हामीले के यसमा सधैँभरि सेकेन्डमै एउटा उ गर्ने लग्ने?
हो, जहिले पनि यो इम्पेरिकल फर्मुला होइन नि त, यो हाम्रो इम्पेरिकल फर्मुला होइन, त्यो कारणले सेकेन्डमा लानुपर्छ। किन भन्नुहुन्छ भने यसको के छ मिटर क्युब पर, यो त हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो थियोरिटिकल अथवा साइन्टिफिक के डिराइभ फर्मुला हो क्या। यो मिटर क्युब पर सेकेन्ड भयो, यो हाम्रो के सेकेन्डमा हुन्छ, यो केमा आउनु पर्यो भन्नुहुन्छ भने केजी पर मिटर क्युब। अनि यहाँ आउँदै गर्दा के भयो त्यसको केजी आयो, यो भने चाहिँ यास लोड हो। लोड भनेर हामीले लोड अफ सेडिमेन्ट होइन, यसलाई मास भन्न भन्नुभयो। मास भने के हुन्छ त, मास भने के हो त भन्नुहुन्छ भने हाम्रो डेन्सिटी टाइम्स भोल्युम हो होइन र। डेन्सिटी भनेको मास बाई भोल्युम भनेर पढ्नु भएको छ होला नि त, हो त्यही निकालेको। यो भोल्युम भने चाहिँ के गर्यो मास बाई डेन्सिटी गर्यो। यो यास लोड भने मास भयो, डेन्सिटी गर्यो, यसमा केही मात्रामा के गर्छ हाम्रो वाटरले कम्प्याक्सन गर्छ, त्यो भएर के गरिन्छ टर्म्स प्याकिङ फ्याक्टर युज गरे।
त्यति हो। यो हाम्रो के हो? ड्राइभ फर्मुला हो। ड्राइभ फर्मुला जहिले पनि के हुन्छ भन्नुहुन्छ भने युनिट मिल्नुपर्छ है त। त्यो भएर सेकेन्ड हो जहिले पनि। हजुर।
तर अनि यो लोकसेवाकोमा चाहिँ सरले कन्टिन्युस टाइप भन्नुभएको थियो पछि सिस्टमलाई, यो कन्टिन्युस फ्लसिङ पनि भइराख्ने अनि पावर हाउस पनि अपरेट भइराख्ने होइन र?
त्यो हेरौँ है, त्यस्तो रहेछ भने है। यस्तो हुन्छ कि हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने हाम्रो चारवटा टाइप्समा चाहिँ तिनवटा टाइप्समा भनेको इन्टरमिडिएट नै गर्ने उनीहरूलाई चाहिँ। इन्टरमिडिएट भनेको चाहिँ हाम्रो कन्टिन्युस आवश्यक परे चाहिँ कन्टिन्युस नत्र डिस्कन्टिन्युस उनीहरूलाई चाहिँ यिनीहरू, जस्तो कि हाम्रो यास्पो टाइप, बेरी टाइप र हुपर टाइप भनेको चाहिँ इन्टरमिडिएट टाइप चाहिँ हुन् कि यिनीहरू तिनवटा भनेको चाहिँ मोरलेस। हेर्ला के रहेछ, हामी यदि करेक्सन गर्नु है त, चेन्ज गर्नुपर्ने रहेछ भने।
Sir, excuse me sir.
हजुर।
108मा utilize high velocity to remove sediments भनेछ नि सेकेन्ड अप्सनमा, त्यो चाहिँ कसरी गर्छ हाई भेलोसिटी युटिलाइज?
त्यो भनेको चाहिँ हाम्रो एरियालाई चाहिँ कन्ट्राक्सन गरेको हुन्छ। सर्फेस सिस्टममा चाहिँ एरिया कन्ट्राक्सन गऱ्यो भने के हुन्छ, तल चाहिँ सानो एरिया हुन्छ। सानो एरिया भएपछि त्यो सानो एरिया भएपछि के हुन्छ, हाई भेलोसिटी जाने फ्लसिङ गर्नलाई। बुझ्नुभयो? जस्तो कि हाम्रो यस्तो यस्तो एरिया नभएर यस्तो थोरै चाहिँ तल के गर्नुहुन्छ, सानो एरियामा राखिएको हुन्छ होइन। त्यो सानो एरिया भएपछि के हुन्छ, एरिया कम हुन्छ, हाई भेलोसिटी के गर्छ, फ्लसिङ हुन्छ। फ्लसिङ गर्नुको लागि भन्नु खोजेँ हो,
ए ओके।
फ्लसिङ गर्नुको लागि भन्नु खोजेँ है त। एरिया कन्ट्राक्सन गरिन्छ। माथि क्वेसन हामीले गरिसकेका छौँ इन्क्रिजिङ the surface area भनेर होइन। अब तल क्वेसन हेरौँ, ट्र्यास राखेको लागि हो त फ्लोटिङ डेब्रिज हटाउनुको लागि, फ्लोटिङ डेब्रिज हटाउनुको लागि अप्सन नम्बर ए। ठिक छ है। ल यो त हजुरले गर्न सक्नुहुन्छ होला है। यो क्वेसन सल्भ गर्दै गर्नुहोस् है त, म एकैछिनमा है त। फर्मुला भनेको चाहिँ VF is equals to A root DMM राख्नु होला होइन। ट्याक्क एन्सर निकाल्दै गर्नुहोस्, म एकैछिनमा है त, हल्ला नगरेर बस्नुहोस् है त। एन्सर कति निकाल्नु भयो? निकाल्नु 0.22 आउँछ है।
0.222।
आउनु पनि त्यही नै थियो होइन, 0.22 थियो। अब कसरी गर्नु भने V is equals to A root over DMM भन्ने छ। अब ए कसरी आउँछ, डी बाई एमएमबाट आउँछ। डिएमएम कति दिएको छ हाम्रो 0.25 दिएको छ, भनेपछि 0.1 र 1 को बिचमा पर्ने भयो भने चाहिँ 0.44 root over 0.25 0.22 के आउँछ यसको एन्सर आउँछ है त। ल अगाडि बढौँ है त। अब सम्भवतः हाम्रो 8.4 पनि सकिएको छ है, सरी 8.4 पनि सकिएको छ। अब हामी के गर्छौँ भने चाहिँ 8.5 कन्टिन्यू गर्छौँ है त। हजुर
एक्ज्याक्टली 0.1 र 1 छ भने त्यतिखेर कुन लिने हो?
त्यो सानो लिनुहोस्, सानोवाला लिनुहोस्, एक भ्यालु सानो लिनुहोस् भने क्या, बुझ्नुभयो बुझ्नु भएन? एक भ्यालु कमवाला लिनुहोस् भनेको है मैले है।
Okay sir.
ल हामी 8.5 मा छौँ। 8.5 भनेको हेड रेस कन्भेन्स हो, जसमा हामी टनेलको बारेमा, सर्ज ट्याङ्कको बारेमा, फर्बेको बारेमा, पेनस्टकको बारेमा हेर्छौँ है त। फर्स्ट क्वेसन छ टनेलको। टनेल बनाउनुको फाइदा के हो भनेर भन्न खोजेको छ होइन। टनेल बनाउँदै गर्दाखेरि अप्सन हेरौँ अब, remain free from the snow, reduce the cost by reducing the route distance, अनि avoid interference with surface right भन्न भनेको छ। हाम्रो टनेलभित्र स्नो कुरा आउने भएन, त्यसै गरी हाम्रो रुट डिस्टेन्स चाहिँ घट्छ, कस्ट घट्छ घट्दैन थाहा छैन, तर रुट डिस्टेन्स के गर्छ, घट्छ भन्छ चाहिँ अप्सन नम्बर सी भनेर चाहिँ मेन भइहाल्यो। Avoid interference with surface right भनेको चाहिँ हाम्रो जमिनको अथवा सर्फेसको राइटलाई चाहिँ कुनै पनि किसिमको दखल अन्दाज नगर्नु भनेको के हो भन्नुहुन्छ भने टनेलको एउटा मेन अथवा मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ त्यही नै हो। कस्तो हो यो भन्न खोजे हुनुहुन्छ भने मैले यो घरको मुनिबाट टनेल बनाउन सक्छु, त्यो नै हाम्रो के हो, सर्फेस जे पर्पोजलाई युज गरिरहेको छ त्यो पर्पोज गर्न सकिन्छ, त्यो युज गर्न सकिन्छ भन्नु नै के हो, अभोइड इन्टरफेरेन्स अनि दखलन्दाज गर्दैन केसँग, सर्फेस राइटसँग। सर्फेस जुन पर्पोजलाई युज गरिरहेको छ त्यही पर्पोजलाई के गर्न पाइन्छ, युज गर्न पाइन्छ इन केस अफ टनेल, जुन चाहिँ के हो एकदम महत्त्वपूर्ण कुरा हो। Option number A, option number C correct छ, option number B partially correct छ, देयरफोर अप्सन नम्बर डी चाहिँ के भयो भन्नुहुन्छ भने राइट भयो, all of the above. Question number 2, यसमा हेर्नु है, यसमा अल अफ the above थिएन भने यसमा लगाउनु है त। यदि यो क्वेसनमा अल अफ the above छैन भने सी लगाउनु होला है त। Question number 2, pick up the correct statement from the following during tunnel excavation भन्न भनेको छ। टनेल एक्सकाभेसन गर्दै गर्दा हामी के गर्छौँ, सडन किसिमको भेन्टिलेसन प्रोभाइड गर्छौँ, जसको काम भनेको चाहिँ अक्सिजन चाहिँ 19.5 भन्दा कम हुनु भएन, जुन चाहिँ नर्मल एटमोस्फियर के हुन्छ, नर्मल एटमोस्फियरिक कन्डिसनमा चाहिँ 20.5 को एराउन्डमा हुन्छ। त्यसै गरी कार्बन डाइअक्साइड चाहिँ 0.5 भन्दा धेरै हुनु भएन। त्यसै गरी कार्बन मोनोअक्साइड चाहिँ 0.01 भन्दा के हुनु भएन, धेरै हुनु भएन भने चाहिँ हाइड्रोजन डाइसल्फेट चाहिँ हाम्रो 0.001 भन्दा चाहिँ धेरै हुनु चाहिँ हुँदैन। Therefore option number D, therefore option number D सबै के छ भन्नुहुन्छ भने राइट छ। The tunnel, the artificial underground passes are constructed for भन्न भनेको छ। टनेल हाइवेको लागि बनाउन सकिन्छ, रेलवेको लागि बनाउन सकिन्छ, सिवेजको लागि बनाउन सकिन्छ। Therefore all of the above, therefore all of the above. The method of draining in tunnel is generally known as भन्न भनेको छ। त्यस्तो किसिमको मेथडलाई हामी के भन्छौँ भन्नुहुन्छ भने हाम्रो fore drainage, dewatering and permanent drainage भन्न भन्ने गर्दछौँ। के हो त फोर ड्रेनेज, के हो त हाम्रो डिवाटरिङ, के हो त पर्मानेन्ट ड्रेनेज भनेर भन्नुहुन्छ भने हाम्रो काम सुरु गर्नुभन्दा पहिला, हामीले टनल एक्सकाभेसन गर्नुभन्दा पहिला हामीले पानीलाई डाइभर्ट गरेर पठाउँछौँ भने त्यस्तो किसिमको एरेन्जमेन्टलाई हामी के भन्छौँ, फोर ड्रेनेज भन्न भन्छौँ। बिफोर कन्स्ट्रक्सन, निर्माण सुरु गर्नुभन्दा पहिला, निर्माण सुरु गर्नुभन्दा पहिला यो एलाइनमेन्टमा चाहिँ हामीले के गर्नुपर्छ, टनल राख्नुपर्ने छ भने यहाँबाट आउन सक्ने पानीलाई के गर्ने, डाइभर्ट गरेर के गरिदिने, बाहिर फाल्ने जुन हाम्रो ड्रेनहरू बनाउँछौँ त्यसलाई हामी के भन्छौँ, फोर ड्रेनेज भन्न भन्छौँ। त्यसै गरी हाम्रो टनल एक्सकाभेसन गर्ने बेलामा जुन पानी रसाएर आएको हुन्छ त्यो रसाएर आएको पानीलाई चाहिँ कतै स्टोर गरेर हामी के गर्छौँ, पम्पिङ गरेर फाल्छौँ भने त्यस्तो किसिमको अप्रोचलाई हामी के भन्छौँ भन्नुहुन्छ भने डिवाटरिङ भन्न भन्छौँ ड्युरिङ कन्स्ट्रक्सन, ड्युरिङ कन्स्ट्रक्सन। अब हामीले कन्स्ट्रक्सन गरिसके पछाडि अन फ्युचर आउन सक्ने जुन सिवेज छ, सरी हाम्रो सिपेज वाटर छ, त्यो सिपेज वाटरलाई हटाउनको लागि जुन एउटा हामीले एरेन्जमेन्ट दिएको हुन्छौँ त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने पर्मानेन्ट ड्रेनेज भन्न भन्छौँ। That is after construction भन्ने भयो। Therefore all of the method भन्न भन्ने गर्छौँ। ड्युरिङ this विभिन्न स्टेजहरूमा चाहिँ विभिन्न स्टेजको वाटरहरूलाई हटाउनको लागि विभिन्न किसिमका ड्रेनिङ फेसिलिटी दिएको हुन्छ, त्यसलाई हामी के भन्छौँ, fore drainage, dewatering and permanent drainage, all of the above. Which one section of the tunnel is most suitable for structural consideration भन्न भनेको छ। यदि हामीले स्ट्रक्चरली कन्सिडरेसनलाई हेर्ने हो भने सबभन्दा सुइटेबल भनेको के हो भन्नुहुन्छ भने सर्कुलर सेक्सन हो, अथवा कुनै बेला भन्छ इन्टरनल प्रेसरको लागि सुइटेबल कुन छ भन्न भन्छ भने, यदि इन्टरनल प्रेसरको सुइटेबल कुन छ भन्न भन्छ भने त्यो बेला पनि हामीले के भन्न सक्छौँ, सर्कुलर सेक्सन भन्न भन्छौँ। डी सेक्सन त्यो बेला सुइटेबल हुन्छ जुन बेला के छ भन्नुहुन्छ भने इन्टरनल प्रेसर आउँदैन। इन्टरनल प्रेसर नआउने भनेको चाहिँ हाम्रो नेभिगेसन पर्पोजको लागि युज गर्ने, जस्तो कि हाइवेको लागि, रोडवेको लागि अथवा रेलवेको लागि हामीले जुन सेक्सन युज गर्छौँ त्यस्तो बेला हामी के गर्छौँ, डी सेक्सन चाहिँ प्रिफर गर्ने गर्दछौँ। भने यदि हाम्रो टनलमा एकदमै धेरै के छ एक्सटर्नल प्रेसर आउन सक्ने केस छ भने त्यो बेला हामी के गर्छौँ भन्नुहुन्छ भने हाम्रो इक सेप चाहिँ के गर्छौँ, युज गर्ने गर्छौँ भने हर्सु भनेको मोरलेस हाम्रो सर्कुलर र डी सेक्सनको चाहिँ के हो भन्छ भने मिश्रित फर्म हो, अथवा चाहिँ सबैको मिश्रित फर्म भनेको के हो, हर्सु हो। नर्मल्ली स्ट्रक्चरली अथवा चाहिँ हामीले सर्कुलर र डी सेक्सनको बनाउन नसक्ने अवस्थामा चाहिँ दुवैको एडभान्टेज लिनलाई के गरिन्छ, हर्सु सेक्सन चाहिँ हामीले बनाउने गर्दछौँ। Question number 6, circular section
sir, जस्तै यो क्रस सेक्सन भन्नुभयो इन्टरनल, त्यसमा सेक्सन त टुनेल भन्दैछ नि सर।
के भन्नुभयो?
वान सेक्सन टुनेल भन्दैछ नि 5 नम्बर क्वेसनमा।
Which one section of tunnel is most suitable for structural consideration? Structural consideration भनेको चाहिँ हाम्रो विक किसिमको फाउन्डेसनमा पनि युज गर्न मिल्ने अथवा विक किसिमको सोइलमा पनि युज गर्न मिल्ने कस्तो किसिमको हाम्रो टनल हो भनेर भन्न खोजेको छ, त्यसको एन्सर सर्कुलर भयो। त्यसको एन्सर के हो, सर्कुलर भयो। तर अर्को अवस्था मैले भनेको इन्टरनल प्रेसरको लागि कुन बेस्ट छ अथवा एक्सटर्नल प्रेसरको लागि कुन बेस्ट छ भनेर भन्छ भने चाहिँ त्यो बेला इन्टरनलको लागि सर्कुलर भन्न भन्नु होला, एक्सटर्नललाई इक्सेप भन्न भन्नु होला भनेर भनेको। यो भनेको हाम्रो नर्मल्ली राम्रो किसिमको के अरे के छैन, रक छैन, चाहिँ साउन्ड रक छैन, राम्रो किसिमको रक छैन, त्यस्तो अवस्थामा त्यस्तो ठाउँमा के गर्नुपर्ने भयो, टनल बनाउनु पर्ने भयो भने हामी के गर्छौँ, स्ट्रक्चरली सेफ भनेको चाहिँ सर्कुलर सेक्सन हुन्छ भनेर भनेको चाहिँ मैले बुझ्नुभयो है। अथवा विक किसिमको सोइलमा बनाउनु पर्यो हजुरले, काठमाडौँ भ्यालीमा बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो, सम्भव भएसम्म नबनाउने, बनाउनै पर्यो भने के गर्ने, सर्कुलर सेक्सन चाहिँ दिने। ल भन्नुहोस् त के भन्नुहुन्थ्यो, भन्नुहोस् भन्नुहोस्।
सर, डी सेक्सनमा इन्टरनल हुँदैन भने एक्सटर्नल हुन्छ?
एक्सटर्नल थाहा छैन हामीलाई, एक्सटर्नल थाहा छैन, तर इन्टरनल चाहिँ हुनु भएन। यस्तो भन्न खोजेको कि के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यसमा इन्टरनल धेरै पछि युज गर्ने भन्न खोजेको सिम्पली भन्दै गर्दाखेरि। अब यसको मतलब चाहिँ यसमा एक्सटर्नल छैन भन्न खोजेको होइन, यसमा चाहिँ इन्टरनल प्रेसर छैन भनेको छ नि, एक्सटर्नल चाहिँ धेरै छ भन्न खोजेको होइन। हामीले एउटा कन्डिसन दिने हो नि त। अब यसमा मैले एक्सटर्नलको लागि धेरै छ भने युज गर्ने भन्नु भने इन्टरनल छैन भन्नु खोजेको होइन क्या। यो भनेको अरू चाहिँ आइडियल छ भने, अरू चाहिँ आइडियल छ तर इन्टरनल प्रेसर चाहिँ हुनु भएन डिसेपमा, त्यस्तो भन्नु खोजेको है त। Circular section of tunnel is not suitable for भन्न भनेको छ, क्यारी वाटर सुइटेबल हुन्छ, नन कोहेसिभ सोइलको लागि सुइटेबल हुन्छ, tunnel driven by silt machine यो पनि सुइटेबल छ भने चाहिँ लाइनिङ गर्नुको लागि अलिक के हुन्छ भन्नुहुन्छ भने गाह्रो चाहिँ हुन्छ। देयरफोर यदि हामीले कन्क्रिट लाइनिङ गर्नुपर्ने अवस्था आउँछ भने सकभर चाहिँ सर्कुलर चाहिँ नगर्ने भनेर चाहिँ भनिन्छ है त। यो भनेको आइडियल केस हो, आइडियली चाहिँ नगर्ने भन्नु खोजेको होइन, तर विभिन्न कुराहरू के गरिरहेको हुन्छ, फ्याक्टर एफेक्ट गरिरहेको चाहिँ हुन्छ है त। ठिक छ। नेभिगेसनको लागि युज गर्ने डिसेप हो, नेभिगेसनलाई युज गर्ने भनेको डिसेप हो, हाइवेको लागि डिसेप बनाइन्छ। यो हाम्रो नागढुङ्गाको छ, यो हाम्रो के हो त भन्छ नि डिसेप हो। अब क्वेसन नम्बर 8 मा गएँ म। The maximum upsurge for sudden closure of the valve or for sudden load rejection. अब दुईवटा कुराहरू हुन्छ होइन, एउटा हाम्रो सडन क्लोजरको लागि, सडन क्लोजर, अर्को सडन ओपनिङ। Sudden opening. अब यसमा चाहिँ अपसर्ज कति हुन्छ भनेर सोध्यो भने Z upsurge divide by Z max is equals to 1 minus 2 by 3 plus sorry P naught plus 1 by 9 P naught को स्क्वायर, अप्सन नम्बर ए हैन, जसमा पी not भनेको HS max divide by Z max हो। त्यसै गरी यदि हाम्रो सडन ओपनिङ छ भने Z upsurge is equals to 0, upsurge is equals to 0। त्यसै गरी सडन क्लोजरमा चाहिँ Z down surge divide by Z max is equals to 1 minus 1 plus 2 P naught, यही है। त्यसै गरी Z down surge divide by Z max is equals to -1 minus 0.125 P naught, जहाँ पी not भनेको चाहिँ HF divide by Z max हो। जेड म्याक्स भनेको के हो त फेरि? जेड म्याक्स भनेको हाम्रो VT root over LT AT divide by GS। यो हाम्रो के हो? जेड म्याक्स हो है त। ठिक छ है। ल, सडन ओपनिङको लागि भनेको छ, therefore option number A, -1 minus 0.125 P naught. Question number 10, the valve closure is said to be gradual if T is the time interval taken for a closing of the valve, L in the length of the pipe and C is the wave pressure भन्न भनेको छ हैन। अब ग्रेजुअल भन्ने सिम्पली ग्रेजुअल मात्रै भन्छ भने हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने धेरै टाइम लाग्ने भनेर बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्नुहुन्छ भने धेरै टाइम लाग्ने भनेर चाहिँ बुझ्नु पर्यो। धेरै टाइम लाग्ने के हो? टी is greater than भन्ने हुने भयो हैन। देयरफोर अब अप्सन हेर्दै गयो त्यो बुझिहाल्नु भयो हैन। अब अप्सनलाई एनालाइज गर्ने हो भने चाहिँ के भन्दा ग्रेटर भन्ने चाहिँ टर्म्स होला हैन। त्यो चाहिँ भयो त एकैछिन है त, हेरौँ है त। जस्तो कि यो हाम्रो एउटा सर्ज ट्याङ्क रहेछ, यसरी एउटा पाइप छ हैन, यहाँ एउटा के छ? भल्भ छ। मैले भल्भ क्लोज गर्न थालेँ, starting of the valve T is equal to 0, मैले भल्भ क्लोज गर्न थालेँ अनि वेभ के गर्यो? यसरी फिर्ता आयो, वेभ फिर्ता यहाँ आइपुग्यो, फेरि यो वेभ के गर्यो भन्नुहुन्छ भने यहाँ पुग्यो। यो फिर्ता भएको वेभ जस्ट यहाँ आइपुग्दै गर्दा के भयो भन्नुहुन्छ भने भल्भ क्लोज हुन्छ भने त्यस्तो किसिमको टाइमलाई के भन्छौँ? Critical time of the closure भन्न भन्छौँ। क्रिटिकल टाइम अफ क्लोजर, झ्याप्प क्लोज भयो, झ्याप्प पुगेको थियो, झ्याप्प क्लोज भयो भने चाहिँ टी भनेको के भयो त? Critical time of the closure. मैले टिसी भनेर लेखेँ, टिसी भनेर लेखेँ। हामीलाई त जेनरली त पहिले थाहा भनेको चाहिँ भी भनेको त के हो त? चेन्ज अफ डिस्प्लेसमेन्ट हो। Velocity is the rate of change of displacement भन्छ के भयो त? X by T. X भने अब यसमा टी भने के हुने भयो त? अब एक्स बाई भी हुने भयो। टी भने के हुने भयो? एक्स बाई भी हुने भयो। एक्स भनेको डिस्प्लेसमेन्ट हो, कति डिस्टेन्स ट्राभल गर्यो त? यहाँबाट यहाँ आयो, यहाँबाट फेरि यहाँ गयो। यदि यो length of the pipe L छ भने चाहिँ के गर्ने भयो? दुई फन्का लगायो। देयरफोर एक्स भने चाहिँ 2L हुँदो रहेछ। यहाँ यो भेलोसिटी के को हो त? वेभको, वेभको फिर्ता आएको हो त। देयरफोर वेभको के गर्छौँ? सीले डिनोट गर्छौँ। देयरफोर हाम्रो टिसी भने के भयो त? 2L divide by C भयो, 2L divide by C भयो। अब यदि हामीले योभन्दा धेरै टाइम लाग्छ भन्नु त बिस्तारै क्लोज गरिरहेको रहेछ, धेरै टाइम लाग्नु भने के हो? बिस्तारै क्लोज गरेर आएको रहेछ भने चाहिँ योभन्दा कम टाइम लाग्नु भने के हो? अलिक चाँडो चाँडो गरेर आएको रहेछ, ऱ्यापिडली गरेर आएको रहेछ भने बुझिन्छ। देयरफोर यदि यो टी भन्ने टाइम चाहिँ के छ भन्नुहुन्छ भने ग्रेटर देन टिसी भन्ने छ भने चाहिँ यो के गर्यो? धेरै टाइम लगायो। धेरै टाइम लाउनु भने के हो? ग्रेजुअल हुनु हो। धेरै टाइम लाउनु भने के हो? ग्रेजुअल हुनु हो, बिस्तारै गरिरहेको छ। यदि के गरेको छ? कम टाइममा क्लोज गर्यो भने चाहिँ के गर्यो? चाँडो चाँडो गरिरहेछ। त्यहाँदेखि हामीले के भन्छौँ? ऱ्यापिड भन्न भन्ने गर्दछौँ, ऱ्यापिड भन्न भन्छौँ। हो, यो ऱ्यापिड हुनु भनेको के हो भन्नुहुन्छ भने वाटर ह्यामर क्रिएट हुनु चाहिँ हो। ऱ्यापिड हुनु भनेको के हो? वाटर ह्यामर इफेक्ट चाहिँ देखिनु हो। ग्रेजुअलमा के गर्दैन भन्नुहुन्छ भने वाटर ह्यामर इफेक्ट चाहिँ देखिँदैन। त्यो बुझ्नुभयो भने चाहिँ यसको एन्सर भन्न सकिहाल्नुहुन्छ होइन। के भयो त भन्नुहुन्छ भने धेरै टाइम लाग्यो, त्यो भने T is greater than 2L by C, 2L by C भनेको के हो त? टिसी हो। अप्सन नम्बर बी। यो हाम्रो क्रिटिकलको लागि भयो, यो हाम्रो ग्रेजुअलको लागि हुने भयो, यो हाम्रो हुने भयो ऱ्यापिडको लागि। ठिक छ है। The process, the following operation are required for tunneling in rock terrain. वानमा भनेको छ removal of fall gases, marking of the tunnel profile, setting up and drilling, चेक मिसफायर मकिङ भन्न भनेको छ। हामीले टनलिङ गर्दैछौँ भने चाहिँ सुरुमा के गरौँला भन्नुहुन्छ भने हामीले मार्किङ गरौँला। सुरुमा हामी के गर्छौँ? मार्किङ गर्छौँ। भनेको चाहिँ यो ठाउँबाट टनल बनाउने हो है भनेर के गरौँला? मार्किङ गरौँला। त्यो पनि सर्फेसमा, त्यो पनि केमा भन्नुहुन्छ भने सर्फेसमा। अब मार्किङ गरिसकेपछि के गरौँला भन्नुहुन्छ भने ठाउँ ठाउँमा यसरी के गरौँ, सेटअप गरौँला। यहाँ यसो यहाँ जाने है, सेटअप गरौँला, अथवा यहाँ ड्रिल गरेर हेरौँला, यहाँ ठाउँ ठाउँमा के गरौँला, ड्रिल गरौँला। त्यो भनेको चाहिँ त्यसपछि के गर्छौँ? सेटिङ एन्ड ड्रिलिङ गर्छौँ। त्यसपछि के गर्छौँ? सेटिङ गर्छौँ, ड्रिलिङ गर्छौँ। यहाँ सेट गऱ्यौँ, ड्रिल गऱ्यौँ, सेट गऱ्यौँ, ड्रिल गऱ्यौँ, ड्रिल गऱ्यौँ। अब ड्रिल गरेपछि के गर्ने भयो भन्नुहुन्छ भने अब हामीले के गर्ने भयो भन्नुहुन्छ भने ब्लास्टिङ गर्ने भयो। अब हामी के गर्छौँ? ब्लास्टिङ गर्छौँ। ब्लास्टिङ भइसक्यो। अब ब्लास्टिङ भइसक्यो के गर्छौँ भन्नुहुन्छ भने अब ब्लास्टिङ भइसक्यो भने चाहिँ सुरुमा चाहिँ हामी के गर्छौँ? यो ग्यासलाई तानेर फाल्छौँ। ब्लास्टिङ गर्दै गर्दा जुन ग्यास निस्केको हुन्छ त्यसलाई सुरुमा फाल्छौँ। त्यो फालिसकेपछि हामी चेक गर्छौँ। फेरि सुरुमा के गर्यौँ? फल ग्यासलाई चाहिँ फाल्यौँ, फल ग्यासलाई के गर्यौँ? निकालेर फाल्यौँ। त्यसपछि चेक गर्छौँ हामीले ब्लास्टिङ गरेको ठिक ठाउँमा गऱ्यौँ गऱ्यौँ चेक गर्छौँ। यदि ठिक ठाउँमा भएको रहेछ भने ठिक छ होइन, रहन्छ भने फेरि के गर्छौँ हामी? ड्रिलिङ गर्छौँ, ब्लास्टिङ गर्छौँ, फल ग्यासलाई हटाउँछौँ, फेरि चेक गर्छौँ होइन। अब चेक गर्दै गर्दा हाम्रो ठिक भयो भने चाहिँ हामी के गर्ने भयो भन्नुहुन्छ भने हाम्रो निस्किएको माटोलाई के गर्ने भयो भन्दा चाहिँ ठिक रहेछ भने के गर्ने भयो? सुरुमा चेक गऱ्यौँ होइन, ठाउँ चेक गऱ्यौँ, चेक गरेपछि के गऱ्यौँ? हाम्रो मकिङ गऱ्यौँ। मकिङ गर्नु भनेको चाहिँ यहाँ एक्सकाभेट भएको पार्टीलाई के गर्नु हो? फाल्नु हो। सुरुमा 2, त्यसपछि 2 3 1 4 5 भनेपछि option number D, option number D. Question number 12, if D the diameter of the tunnel in meter, then empirical formula to calculate the thickness of the tunnel in mm is भन्न भनेको छ। थिकनेस टनल TMM भने चाहिँ हाम्रो 82 D metre है त। इम्पेरिकल फर्मुला हो thickness of lining, thickness of lining.
Sir, यो मिसफायर भने अलि बुझाइदिनु त।
हजुर, मिसफायर भनेको चाहिँ हजुरले जुन ब्लास्टिङ गर्नुभएको छ नि, हो त्यो ब्लास्टिङ गरेको चाहिँ सही ठाउँमा भयो कि भएन भन्नेलाई के भन्छ? मिसफायर भन्न भन्छ। बन्दुक पत्काउनलाई के भन्छ? फायरिङ the gun भन्नु भन्छ नि, हो यही हो फायरिङ। फायरिङ भनेको चाहिँ आगो लाउनु भन्नु खोजे होइन, होइन। हजुरले जुन एक्सप्लोसिभ चाहिँ पड्काउनु भएको छ नि, ब्लास्ट गर्नुभएको छ नि, त्यसलाई फायरिङ भन्न भन्छ क्या। त्यो फायरिङ गर्नुभएको चाहिँ सही ठाउँमा परेको परेन त, गलत ठाउँमा सोचेअनुसार भयो कि भएन भन्ने कुरा के हो? चेक गर्ने। फायरिङ गरेको त्यो मिसफायर भयो कि भनेर चेक गर्ने है त। बुझ्नुभयो? Firing the gun, firing the blasting explosive, त्यसलाई के चेक गरेको है त। Forepoling method is use for भन्न भनेको छ soft ground, firm ground, hard rock, none of the above भन्न भनेको छ। नर्मल्ली हामीले फोर पोलिङ भनेको चाहिँ हार्ड रकको लागि होइन, फोर पोलिङ गर्ने भनेको चाहिँ सफ्ट ग्राउन्डको लागि हो है। देयरफोर अप्सन नम्बर चाहिँ के भयो भन्नुहुन्छ भने ए चाहिँ भयो त। अप्सन नम्बर ए नै होला, अप्सन नम्बर ए है त। त्यसै गरी क्वेसन नम्बर 4 एउटा मेथड हो।
सर, फोर पोलिङ भनेको के हो?
फोर पोलिङ भनेको चाहिँ एउटा मेथड हो जुन चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ टनलिङ गर्न युज गर्छौँ। कस्तो ग्राउन्डमा? सफ्ट ग्राउन्डमा के गर्छौँ? युज गर्ने गर्दछौँ। ल अब क्वेसन
सर, यो अम्बिलिकल, बेल्जियन यिनीहरू चाहिँ सब ग्राउन्डमै हो त्यो पनि?
हो, एनइटिएम भन्ने चाहिँ हाम्रो हार्ड ग्राउन्डमा हो होइन। अरू सबै चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने अब हजुरले जान्नुपर्ने चाहिँ के हो भन्नुहुन्छ भने हार्ड ग्राउन्डमा युज गर्ने चाहिँ के के हो भन्ने जान्नु चाहिँ पुग्छ है त। हार्ड ग्राउन्डमा यति जान्नु होला, हार्ड ग्राउन्डमा चारवटा मेथड युज गरिन्छ होइन। हार्ड रकमा चाहिँ त्यो इम्पोर्टेन्स पनि छ होइन। एउटा युज हुन्छ हाम्रो ड्रिफ्ट मेथड, अर्को युज हुन्छ हाम्रो heading and benching method, benching method होइन। अर्को युज हुन्छ हाम्रो थर्डमा छ फुल फेस मेथड, यसलाई हामीले सिल्ट पनि भन्छ है त, फुल फेस मेथड है त। सिल्ट रिबन भन्ने हुन्छ नि, त्यो पनि के हो? फुल फेस मेथड हो। अर्को चार भनेको एनटिएम मेथड भन्ने छ, त्यो चाहिँ अलिक इम्पोर्टेन्ट छैन है त। यो तिनवटा मात्रै है त एनटिएम। यो बाहेकहरू सबै के हो भन्नुहुन्छ भने सब ग्राउन्डमा है त। ल, which one of the following method of tunneling is use for hard rock? Forepoling, needle beam, heading and benching, sill tunneling machine भन्न भनेको छ। हेडिङ एन्ड बेन्चिङ के को लागि भन्नुहुन्छ भने हार्ड रकको लागि है त। सिल्ड टनलिङ मेथड भनेको बोथको लागि युज गरिन्छ, यो बोथको लागि हो। जस्तो किसिमको भयो भने हामी के गर्छौँ? युज गर्न मिल्छ। यो भनेको a type of full face method हो है त, a type of Full face method, sealed tunneling method. हजुरले सुन्नुभएको छ नि टिबिएम, टनलिङ बोरिङ मेसिन हो, त्यो नै हो सिल्ड टनलिङ मेथड भनेको। Which one of the following statement is incorrect for heading and benching method of tunneling भन्न भनेको छ। ड्रिलिङ र सुरुमा हेडिङ एन्ड बेन्चिङ भनेर बुझौँ है त। जस्तो कि मैले फर इक्जाम्पल डी सेपको बनाउँदैछु भने आधा भागलाई मैले सुरुमा खन्छु, सुरुमा खन्ने भागलाई हामी के भन्छौँ? हेडिङ भन्न भन्छौँ। माथिको किन खनिन्छ भन्नुहुन्छ भने सपोर्ट दिनको लागि के गरिन्छ? माथिको खनिन्छ अनि सपोर्ट दिइन्छ, सपोर्ट दिइन्छ। अनि माथिको के भन्छ? पछाडिको यो खनिन्छ, यसलाई हामी के भन्छौँ? बेन्चिङ भन्न भन्छौँ। यसलाई हामी के भन्छौँ? बेन्चिङ भन्न भन्छौँ। हेडिङ जहिले पनि 3 देखि 3.5 मिटर अगाडि हुन्छ, 3 देखि 3.5 मिटर के गरेर अगाडि अगाडि गइरहेको हुन्छ हैन। हो, यो मेथड भनेको के हो? हेडिङ एन्ड बेन्चिङ मेथड हो। माथिको पोर्सन हेडिङ, तलको पोर्सन के? Benching. Question option number A, drilling and mucking can be done simultaneously. Benching provide a platform for working on the heading. Removal of the muck from the heading is very easy भन्न भनेको छ। Option number D, none of the above. अब यसो हेर्दै गर्दाखेरि चाहिँ हाम्रो हेडिङबाट मकिङ गर्न त अलि गाह्रो हुन्छ, किन यो ठाउँबाट मकिङ गर्ने हो, तल के छ काम भइरहेको छ, त्यो भएर यो ठाउँबाट मकिङ गर्न इजी चाहिँ हुँदैन, इजी चाहिँ हुँदैन। Therefore option number C, therefore option number C. ठिक छ है। यसको मैले किन भनेन भन्नुहुन्छ भने which of the following is not use in tunnel, मैले यो युज हुन्छ, यो युज हुन्छ, यो युज हुन्छ भनेर भनिसकेको छु भने चाहिँ अब यो चाहिँ युज हुन्न भनेर बुझ्नु पऱ्यो हजुरले, यो चाहिँ युज हुन्न भनेर बुझ्नु पऱ्यो, त्यो भएर चाहिँ मैले भनेन है त, भनेन भन्दा भन्दै पनि भनिहालेँ है त। ल, कसैलाई the minimum size of tunnel should be at least भनेर भनेको छ। यदि हाम्रो सर्कुलर छ भने, सर्कुलर सेपको छ भने 2 मिटर डाया हैन, अरू सेपको छ भने, अदर सेपको छ भने 1.9 meter in shorter side and at least 2.1 meter in other side.
ल।
ए भाइ, को यसरी तिम्रो बामाले सिकाएको हो?
ए
हँ?
हल्ला नआउ त।
होइन, को हो, को भन त।
Hello, other shape 1.9 meter in shorter side and 2.1 meter in other side है त। देयरफोर अब अप्सन के भयो भन्नुहुन्छ भने 2 meter diameter.
यसलाई फलोअप गरिदिनु के कोही भाषा युज गर्नेलाई।
Question number 18 है त। For highway tunneling is prefer to if open cut exceed भनेर भनेको छ है। हामी टनलिङ गर्दैछौँ, हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ टनलिङ गर्दैछौँ। अब टनलिङ गर्दै गर्दाखेरि चाहिँ अब के गर्ने, ओपन कट गर्ने कि हामीले नगर्ने भन्ने कुरा है त। ओपन कट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ जस्तो कि यो यसरी हामी के गर्छौँ भन्दाखेरि चाहिँ काटेर फाल्छौँ भने त्यसलाई हामी के भन्छौँ, ओपन कट भन्न भन्छौँ। यो पुरै हामी के गर्छौँ, हामीले काटेर फाल्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने ओपन कट भन्न भन्छौँ अथवा बक्स कट भन्न भनिन्छ, पुरै काटेर फाल्ने बक्स कट। त्यसै गरी यदि हामी सानो के गर्छौँ भन्दा यसै एलाइनमेन्टलाई यसै के गर्छौँ, होल क्रिएट गर्छौँ भने त्यसलाई हामी के भन्यौँ, टनेल भनेर भन्यौँ। यसलाई हामी के भन्यौँ, टनेल भनेर भन्यौँ है त। यसरी के गर्यौँ, होल बनायौँ भने रेक्टेङ्गुलर सेपको चाहिँ हुँदैन, उनलाई चाहिँ मैले बुझ्नको लागि के गरेँ, रेक्टेङ्गुलर बनाइदिएँ। पुरै काटेर फाल्छौँ भने त के भयो, ओपन कट अथवा बक्स कट। यदि हामी सानो होल बनाउँछौँ भने त के भयो, टनल भयो। अब कुन बेलामा चाहिँ बक्स कट गर्ने, कुन टनलिङ गर्ने भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यदि हाम्रो यो ओभरलाइङ सोइलहरू, यदि हाम्रो के छ भन्नुहुन्छ भने यो ओभरलाइङ सोइल चाहिँ 60 फुट एक्सिड गर्छ भने त्यस्तो अवस्थामा ओपन कटको साथ टनलिङ युज गर्ने भनेर भन्छ। 60 फुट भनेको मोरलेस के भयो त 18.29 मिटर हुन्छ। त्यो भएर नजिकको भ्यालु चाहिँ के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने लिनुपर्ने चाहिँ हुन्छ। अब यसमा नजिकको भ्यालु के छ, 20 छ, त्यो भएर हामी के गर्छौँ, 20 लिन्छौँ। 20 छैन भने के भने नजिकको भ्यालु जुन छ त्यो चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ लिनुपर्ने चाहिँ हुन्छ है त। Option number C, option number C ठिक छ है। A canal or a free flow tunnel leading water to forebay, फर्बेसँग लग्नको लागि बनाइएको क्यानल अथवा pressure tunnel leading to the water to surge tank, surge ट्याङ्कसँग लग्नको लागि बनाइएको के भन्नुहुन्छ टनेल हामी के भन्छौँ भन्न भनेको छौँ? Penstock, head race, tail race, diversion. के होला त भन्नुहुन्छ भने यसको एन्सर के भयो त? हेड रेस भयो। सेटलिङ बेसिनबाट फर्वे अथवा सर्ज ट्याङ्क युज लानको लागि यदि फर्वे छ भने open channel flow, surge tank छ भने के? Pressure flow. There त्यसलाई हामी के भन्छौँ? हेड रेस कन्भेन्स भन्न भन्छौँ, अथवा टनल युज गरेको छ भने head race tunnel, head race tunnel. Question number 20, drift method of tunneling is use to construct tunnel in भन्न भनेको छ। हामीले ड्रिफ्ट मेथड युज गर्ने भनेको के को लागि भन्नुहुन्छ भने रकको लागि चाहिँ हो। ड्रिफ्ट मेथड भनेको कस्तो भन्न भन्नुहुन्छ भने फर अहिले मैले के सर्कुलर बनाउनु पर्ने केस आयो। ल, सर्कुलर बनाउने केस आयो भने चाहिँ सुरु मैले के यस्तो सानो होल बनाउँछु, सानो के गर्छु? होल बनाउँछु। यो होल बनाएर फेरि के गर्छु? ब्लास्टिङ गरेर के गर्छु? बाहिर बाहिर यसरी के गर्छु? खन्छु भने यस्तो किसिमको मेथडलाई हामी के भनिन्छ भन्नुहुन्छ भने ड्रिफ्ट मेथड भनेर भन्ने गरिन्छ। यो होल भनेको चाहिँ यता पनि दिन पाउँछु मैले, यता पनि दिन पाउँछु, जता पनि के गर्न पाउँछु भने चाहिँ दिन चाहिँ पाउँछु। त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने ड्रिफ्ट मेथड भनेर भन्ने चाहिँ गर्छौँ। के भन्छौँ त भन्दाखेरि चाहिँ ड्रिफ्ट मेथड भनेर भन्ने गर्छौँ है त। अब मैले फेरि पनि भने ड्रिफ्ट मेथडमा चाहिँ ड्रिफ्ट भन्ने कुरा चाहिँ टपमा, सेन्टरमा, बटममा, साइडमा जता पनि के गर्न सकिन्छ भने चाहिँ बनाउन चाहिँ सकिन्छ। Which one of the following line is suitable for silt driven tunnel भन्न भनेको छ। सिल्ट ड्रिभन टनल भनेको मोरलेस टिबिएमलाई हामी के भन्छौँ भन्दा चाहिँ सिल्ट ड्रिभन टनल भन्न भन्ने गर्दछौँ भने चाहिँ के भन्यो, particular in sub aqueous region भनेको चाहिँ हाम्रो यदि पानी रसाइराख्ने ठाउँहरू छ, वाटर लगिङ एरियाहरू छ, हाम्रो सिमसार क्षेत्रहरू छ भने यस्तो अवस्थामा चाहिँ कस्तो किसिमको टनलिङ लाइनिङ गर्ने भन्न भनेको छ। यदि सिमसार क्षेत्रहरूमा हामी के गर्दैछौँ, टनल बोरिङ मेसिनबाट चाहिँ हामी के गर्दैछौँ भन्दा चाहिँ एक्सकाभेसन गर्दैछौँ भने लाइनिङ गर्नुपर्ने हुन्छ कास्ट आइरनले, लाइनिङ गर्नुपर्ने हुन्छ कास्ट आइरनले। Therefore option number D is right. Therefore option number D is right. The हजुर
पछाडिको के हुन्छ सर? 22 नम्बर के हुन्छ 22 को?
cast iron lining. The main governing factor for safe design of surge tank is भन्न भनेको छ। ल फर इक्जाम्पल त नजिकै रहेछ भने एउटा त हाम्रो रिजर्भोयर रहेछ, म नजिक बनाइदिएँ त। यो हाम्रो के छ, सर्ज ट्याङ्क छ। सर्ज ट्याङ्क पनि के छ, सिम्पल टाइपको सर्ज ट्याङ्क छ त, सिम्पल टाइपको के छ, सर्ज ट्याङ्क चाहिँ रहेछ। फिगर चाहिँ हेर्नु है त। यो लेभलसम्म हाम्रो के छ भन्नु चाहिँ पानी छ भने चाहिँ अब हामीले के गर्छौँ, अप सर्ज हेर्छौँ, के गर्छौँ, डाउन सर्ज हेर्छौँ। यो हाम्रो के होला, डाउन सर्ज होइन, यो चाहिँ हाम्रो डाउन सर्ज यहाँबाट हिँड्ने त रिजर्भोयर लेभलबाट। त्यसै गरी यो चाहिँ हाम्रो अप सर्ज। यसरी हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अप सर्ज र डाउन सर्ज दुवै अटाउनको लागि चाहिँ हामीले डेप्थ दिनै पर्ने कारणले गर्दाखेरि चाहिँ क्रस सेक्सन भन्दा पनि हाइट चाहिँ के हुन्छ, मोर इम्पोर्टेन्ट हुन्छ। किनभने चाहिँ मैले क्रस सेक्सन बढाएर हाइट घटाउँछु भन्न चाहिँ मिल्दैन, किन हाइट चाहिँ सेम छ, हाइट चाहिँ के हुन्छ, जहिले पनि सेम हुन्छ। त्यो भएर हामीले यसमा चाहिँ हाइट भन्ने कुरा चाहिँ जहिले पनि अप सर्ज र डाउन सर्ज अटाउनको लागि दिने कारणले गर्दाखेरि हाइट भनेको के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यसको मतलब चाहिँ के होइन भने चाहिँ क्रस सेक्सन इम्पोर्टेन्ट नै छैन भन्न खोजेको चाहिँ होइन। क्रस सेक्सन आफ्नै इम्पोर्टेन्ट छ, तर दुवै मध्ये चाहिँ कम्पेयर गर्ने हो भने फेरि के हुन्छ भन्नुहुन्छ भने हाइट चाहिँ के छ, अलि इम्पोर्टेन्ट चाहिँ छ है त। The location of the surge tank in hydroelectric power plant is near the भन्न भनेको हुन्छ। सर्ज ट्याङ्कलाई हामी जहिले पनि जति टर्बाइनको जति नजिक राख्छ त्यति फाइदा हुन्छ। टर्बाइनको जति नजिक राख्न सक्यो त्यति फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भन्न भन्नुहुन्छ भने टर्बाइनको नजिक राख्नु भनेको पेनिस्टोकको लेन्थ घट्नु हो। पेनिस्टोक भनेको एकदम महँगो कुरा हो। पेनिस्टोक एकदमै धेरै महँगो हुने कारणले गर्दाखेरि पेनिस्टोकको लेन्थ घटाउनु चाहिँ जरुरी छ। त्यो भएर हाम्रो जहिले पनि सर्ज ट्याङ्कको लोकेसन भनेको चाहिँ टर्बाइनको नजिकमा के गरेको हुन्छ भन्नुहुन्छ भने राखेको हुन्छ, सटाएर राख्ने होइन, हाम्रो एकदमै नजिक हुन्छ। जहिले पनि हजुरले जस्तो जहिले पनि हजुर साइड भिजिटमा जानुभयो भने चाहिँ हाम्रो हेडरेसतिर देख्नु भएको हुन्छ इन्टेकहरू, एप्रोच क्यानलहरू, सेटिङ चाहिँ एकदम नजिक हुन्छ होइन। अनि हाम्रो हेडरेस कन्भेन्स आउँछ भने चाहिँ पावर हाउसको नजिकमा हुन्छ हजुरको हाम्रो फर्बे अथवा सर्ज ट्याङ्क अनि पेनस्टोक। अन्त यो कुराहरूको कारणले गर्दा हामी के भन्न सक्छौँ भन्दा चाहिँ हाम्रो सर्ज ट्याङ्क अथवा फर्बे के गरेको हुन्छ, टर्बाइनको एकदम नजिकमा चाहिँ राखिएको चाहिँ हुन्छ है त। Therefore option number A, therefore option number A. What function does a forebay serve in the hydro power scheme भन्न भनेको छ। To store water excess, to store excess water for recreational purpose. Recreational purpose भनेको चाहिँ मनोरञ्जनात्मक भन्न भन्छ, जुन हामीले युज गर्दैनौँ, यो चाहिँ होइन होइन। To transition from open channel flow to pressure flow condition, यो चाहिँ राइट नै हो होइन। टु डाइरेक्टली जेनेरेट इलेक्ट्रिसिटी भने चाहिँ to regulate the flow of water in spillway, स्पिलवेको flow regulate गर्ने कुरा भएन होइन। तर यसले के गरिरहेको हुन्छ भन्नुहुन्छ भने ट्रान्जिसनको काम गरिरहेको हुन्छ, जुन चाहिँ स्पिलवेले गर्न सक्दैन है त। सरी, जुन चाहिँ सर्ज ट्याङ्कले गर्दैन, किन सर्ज ट्याङ्कको अगाडि पनि के हुन्छ, पाइप फ्लो हुन्छ, प्रेसर फ्लो हुन्छ, पछाडि पनि के हुन्छ, प्रेसर फ्लो नै हुने गर्दछ। एकदम इम्पोर्टेन्ट क्वेसनहरू, एकदम झुकिने क्वेसनहरू।
तर यो पेनस्टोक कास्ट आइरनबाट बन्या हो।
स्टिलले यस्तो हुन्छ हेर्नुहोस्। अब बनाउनु त हजुरले धेरै बनाउनु सक्नुहुन्छ होइन, अब म चाहिँ प्लास्टिकको बनाउँछु भनेर पाउनुहुन्छ होइन, तर प्लास्टिकले बनाउनु भएको छ भने प्रेसर रेसिस्ट गर्न सक्नु पर्यो। यदि ल फर इक्जाम्पल यदि हजुरको कम हाइट छ, कम चाहिँ के छ, हेड छ, जस्तो कि 10 मिटरको हेडमा चाहिँ हामीले हाइड्रो पावर रन गरिरहेको छौँ भने त बनाउन सक्नुभयो नि त हजुरले, प्लास्टिकमा बनाउन सक्नुहुन्छ होइन। तर नर्मल्ली चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि चाहिँ नर्मल्ली बनाउने भनेको चाहिँ स्टिलले है त, बुझ्नुभयो? नर्मल्ली हामीले स्टिलले बनाउँछौँ, तर अरू मेटेरियलले बनाउन नमिल्ने भन्ने चाहिँ होइन। इभन हजुरले प्लास्टिकको, हाम्रो कन्क्रिटको पनि बनाउन चाहिँ सकिन्छ है त। यो हाम्रो एड्रेस फिगर यही नै हो, फिगर यही नै हो होइन। एउटा कुन काँच यस्तो देखाएको छ फिगर, यस्तो फिगर देखाएको छ होइन, यहाँ पेनस्टोक लेखिदिएको छ। अनि सर यो पेनस्टोक हो भन्नु, यो पेनस्टोक होइन है त, यो पेनस्टोक होइन, यो पेनस्टोक। त्यो हाम्रो टेक्स्ट बुकमा फिगर यो देखाएको छ होइन, अनि यो पेनस्टोक होइन है, यतातिरको पेनस्टोक भन्दैन यसलाई, यो हाम्रो हेड्रेस हो। ल यस्तो फिगर देखाएँ मैले होइन। अब मैले चाहिँ योभन्दा अगाडि के हुँदो रिजर्भयर छ, यता कतै, यता कतै रिजर्भयर छ, अरू सबै कम्पनी छ यतातिर चाहिँ है, थाहा पाउनुहुन्छ यता हजुरले होइन। सुरुमा रिजर्भयर आउँछ, यसमा कतै कन्फ्युजन भएन, सबैमा सेम छ होइन। लास्टमा के आउँछ, टर्बाइन आउने भयो भने चाहिँ यसमा यो त एन्सर भइहाल्यो। लास्टमा के आउँछ, टर्बाइन नै छ भने चाहिँ अप्सन नम्बर ए र अप्सन नम्बर सी चाहिँ हामी इजी इलिमिनेट गर्न सक्यौँ। अब झुकिने भनेको यसमा हो, झुकिने भनेको केमा हो, यसमा हो। केमा झुकिनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो अप्सन चाहिँ उहाँहरूले के भन्नुहुन्छ, अप्सन नम्बर बी हो भनेर भन्नुहुन्छ, अप्सन बी हो भनेर भन्नुहुन्छ होइन। एक्चुअली अप्सन नम्बर बी चाहिँ होइन, अप्सन नम्बर डी चाहिँ हो होइन।
डी हो सर।
अब डी चाहिँ किन हो त भनेर भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ क्वेसन चाहिँ के गर्नु पर्यो, यहाँ हेर्नु पर्यो। हेर्नुहोस् है, for the direction of flow, एउटा केस मात्र हेर्नुहोस् है। केस ए भन्ने मैले के लेखिदिएँ भन्नुहुन्छ भने direction of flow, direction of flow भन्ने टर्म्समा दियो भने के हुन्छ, पानी यताबाट आउँछ, सुरुमा पानी खोलेको छौँ हामीले, पानी हेडरेसमा भयो अनि पेनस्टकमा गयो, यहाँनिर भल्भ राखिएको हुन्छ, अनि फेरि के हुन्छ, यो भरिँदै आएर के हुन्छ, सर्ज ट्याङ्कमा जान्छ, अनि के हुन्छ, सर्ज ट्याङ्कमा जान्छ भने चाहिँ के हो, सुरुमा त के गर्यो, पेनस्टकमा गयो, अनि मात्रै के हो, सर्ज ट्याङ्कमा आयो। त्यो कारणले गर्दाखेरि अप्सन के भएको, सुरुमा पेनस्टक भएको अनि सर्ज ट्याङ्क भएको। सुरुमा के भयो, पेनस्टक भयो अनि सर्ज ट्याङ्क भयो। यो बाहेक अरू अवस्थाहरू, यो बाहेक अरू अवस्थामा फेरि के हुन्छ, हजुरले सोच्नु भएको जस्तै केस टू चाहिँ other than this case, based on location वाला भन्ला होइन, बेस्ड अन लोकेसन अथवा इन्स्टलेसन अफ the plants यस्तो कुरा गर्छ भने चाहिँ सुरुमा चाहिँ हामी के गरेको छौँ, हेड रेस्ट राखेको छौँ, सर्ज ट्याङ्क राख्छौँ अनि के गर्छौँ, पेनस्टोक राख्छौँ। त्यो बेला के हुन्छ, सुरुमा सर्ज ट्याङ्क हुन्छ, सुरुमा के हुन्छ, सर्ज ट्याङ्क हुन्छ, अनि मात्रै के हुन्छ, पेनस्टोक हुन्छ। त्यो भएर ओन्ली केस हो यो चाहिँ, यो के हो, ओन्ली केस हो। यो बाहेक अरू जेसुकै अवस्था आउँछ भने, डाइरेक्सन अफ फ्लो बाहेक अरू जेसुकै अवस्था आउँछ भने पनि हामीले के भन्नुपर्छ भन्नुहुन्छ भने सुरुमा चाहिँ हाम्रो सर्ज ट्याङ्क हुन्छ भनेर भन्नुपर्छ। तर डाइरेक्सन अफ फ्लो आउँछ भने फेरि हामी के गर्नुपर्छ, हामीले सुरुमा चाहिँ पेनस्टोक आउँछ है भनेर भन्नुपर्छ। डाइरेक्सन अफ फ्लोमा चाहिँ सुरुमा पेनस्टोक आयो, यो बाहेक अरू जेसुकै अवस्था आउँछ भन्यो भने, अरू जेसुकै अवस्था देखिन्छ भने के गर्नु पर्यो भन्नुहुन्छ भने सुरुमा सर्ज ट्याङ्क अनि पेनस्टोक चाहिँ लगाउनु पर्यो। सुरुमा सर्ज ट्याङ्क अनि पेनस्टोक। अहिले हामीले के गरेको छ, डाइरेक्सन अफ फ्लो दिएको छ, त्यो भएको कारणले गर्दा के हो, अप्सन नम्बर डी भयो। सुरुमा पेनस्टोक आयो अनि सर्ज ट्याङ्क आयो, सुरुमा पेनस्टोक आयो अनि के भयो, सर्ज ट्याङ्क चाहिँ आयो। ठिक छ है, ल ठिक छ जस्तो लाग्यो मलाई चाहिँ होइन। अगाडिबाट त what is the minimum submergence that should be provided for a farway? Q दियो, डी दिएको छ है त। मिनिमम सबमर्जेन्स फर्मुला चाहिँ के हुन्छ भन्नुहुन्छ भने the minimum submergence should be the minimum submergence should be greater of, तिनवटा केस हुन्छ। एउटा केस भनेको भेलोसिटी हेडको केस हो, यसलाई हामी के भन्छौँ 1.5 VP square divide by 2g भनेर भन्छौँ। यो क्वेसन आउन सक्ने चान्स अलिक कम छ है त। टूमा हुन्छ हाम्रो के भन्नुहुन्छ भने K VP root over DP, root over DP भन्छ चाहिँ। थ्रीमा हुन्छ हाम्रो के भन्नुहुन्छ भने हाम्रो ओके 1.5 अफ डिपी। डिपी भनेको चाहिँ डायमिटर अफ the penstock हो, हाम्रो भिपी भनेको चाहिँ भेलोसिटी इन the penstock हो। गिभन चाहिँ भिपी छैन, देयरफोर मैले भिपी निकालेँ केसको लागि। भिपी भनेको के हुनुभयो भन्नुहुन्छ?
त्यो रुट अन्डर डिपी डिभाइडमा होला सर।
हजुर यो
रुट अन्डर डिपी जुन सेकेन्डमा छ नि, डिभाइडमा हुन्छ।
होइन, हुन्न हुन्न, मल्टिपल नै हो। भिपी भनेको चाहिँ के हुनुभयो भने चाहिँ क्यू डिभाइड बाई एपी हुनुभयो है त। क्यू डिभाइड बाई एपी हुनुभयो। क्यू दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने हाम्रो 3.6 divide by pi times 1.55 को स्क्वायर डिभाइड बाई 4। मैले के गरिदिएँ, टाइम्स 4 लेखिदिएँ। कति आयो त भिपी?
1.9।
1.9 है, 1.9 मिटर पर सेकेन्ड। अब हामीले बुझ्नुपर्ने के भने चाहिँ के हो भन्न भन्नुहुन्छ भने के भन्ने चाहिँ एउटा कोफिसिएन्ट हो। के भन्ने चाहिँ के हो, कोफिसिएन्ट हो, जसको भ्यालु चाहिँ 0.545 र 0.723 हुन्छ। कुन बेला 545 हुन्छ भन्नुहुन्छ भने यदि फ्लो चाहिँ सिमेट्रिकल छ भने, फ्लो सिमेट्रिकल छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो 0.545 हुन्छ भने, यदि फ्लो चाहिँ असिमेट्रिकल छ भने त्यस्तो अवस्थामा चाहिँ 0.723 चाहिँ के हुन्छ भन्नुहुन्छ भने भ्यालु हुने गर्छ। सिमेट्रिकल भनेर बुझिहाल्नुहुन्छ हजुरले, दुवैबाट सेम फ्लो आइरहेको छ भने चाहिँ सिमेट्रिकल भयो, फरक फरक फ्लो आएको छ भने के भयो, असिमेट्रिकल भयो। चाहिँ अब हामी भ्यालु पुट गरौँ। 1.5 टाइम्स 1.9 को स्क्वायर डिभाइड बाई 2 टाइम्स 9.81, एकदम कम भ्यालु आउँछ यसबाट चाहिँ होइन। यसबाट चाहिँ मैले के राखेँ, सिमेट्रिकल एडजस्टमेन्ट गरेँ, 0.545 टाइम्स भिपी भनेको 1.9 टाइम्स डिपी भनेर चाहिँ रुट ओभर 1.55। त्यसै गरी अर्को छ 1.5 टाइम्स 1.55। तिनटैको भ्यालु निकाल्नुहोस्। सबभन्दा ग्रेटर भ्यालु केबाट आउला भन्नुहुन्छ भने 2.3 आउँछ हो। हेर्नुहोस् त,
तिनटै कन्डिसन चेक गर्ने सर।
हो तिनटै चेक गर्ने। त्यही भएर यो क्वेसन आउनु चान्स कम छ है त। यति लामो नआउने भनेको छ अब अहिलेबाट होइन, यो नआउन सक्छ। मैले अरू त हटाइदिएँ होइन, यो सर्ट छ कि भनेर राखेको, यो पनि लङ रहेछ।
सर, यो यसमा असिमेट्रिकल भनेको थियो भने कसरी सोध्छ?
Assume flow is asymmetrical, assume flow is asymmetrical, यति हो। यो कन्सेप्ट चाहिँ बुझ्नुहोस् है त।
सिमेट्रिकल होला नि त, भ्यालु त आएको राख्नु छ हजुरले।
हजुर,
सिमेट्रिकल होला नि त, के को भ्यालु त हजुरले 0.545 राख्नु भयो नि त।
मैले चाहिँ उहाँले चाहिँ असिमेट्रिकल कसरी सोध्छ भनेर भन्नुभएको उहाँले, त्यही भएर चाहिँ मैले यसरी सोध्छ भन्न खोजेँ मैले, बुझ्नुभयो? यसरी सोध्छ भनेर भन्न खोजेँ मैले त के सिमेट्रिकल एजम्पसन गरेँ हो, मैले सिमेट्रिकल एजम्पसन गरेँ। अब सिमेट्रिकल भन्दा के हो भनेर कस्तो भनेर भन्नुहुन्छ भने यो हाम्रो फर्वेको लास्ट पोइन्ट हो है त, फर्वेको आउटलेट साइडतिरको है। यहाँ मैले यसरी के गरेको छु भन्नुहुन्छ भने एउटा पेन स्ट्रोक दिएँ भने, एउटा पेन स्ट्रोक दिएँ यसरी है भने, अब फ्लो त यताबाट पनि आइरहेको छ, यताबाट पनि आइरहेको छ, तर के छ यो साइड आउने फ्लो के छ धेरै छ, यो के हो असिमेट्रिकल भयो, यो के भयो असिमेट्रिकल भयो। मैले अर्को पनि के यसरी दिएँ, अब अर्को पेन स्ट्रोक दिएँ, अब के हुन्छ, अब के हुनुभयो भन्नुहुन्छ भने फ्लो चाहिँ यताबाट जति आइरहेछ यताबाट के त्यति आउँछ, यताबाट जति आइरहेछ यताबाट के हुन्छ त्यति आउँछ। अनि अब के भयो यो सिमेट्रिकल भयो। अब के भयो सिमेट्रिकल भयो। सिमेट्रिकल असिमेट्रिकल भनेको चाहिँ फ्लोको कन्ट्रिब्युसन हेर्ने बोथ साइडबाट, फ्लोको कन्ट्रिब्युसन हेर्ने बोथ साइडबाट। यदि हाम्रो बोथ साइडबाट सेम टाइपको आउँछ भने त्यो के भयो सिमेट्रिकल भयो, फरक फरक आउँछ भने त्यो के भयो असिमेट्रिकल भयो। ठिक छ, यसको भ्यालु 1.3, हजुर
सबैमा सेम गर्नु होइन? 1.28 छ।
1.3 ग्राम आउँछ होला, यसको भ्यालु समथिङ आउँछ होला होइन। दुईवटाको सबैको ग्रेटर लिने।
0.8 छ।
ल क्वेसन अर्को मुभ गरेँ त मैले, यो आउँदैन अब यसलाई छोडिदिनु होला, अब आउँदैन छोडिदिनु होला। अब which statement is, मैले सल्भ गरिसकेको छु है त, मैले सल्भ गरिसकेँ, भ्यालु ए नै आउँछ आउनुलाई चाहिँ होइन। म चाहिँ अब यो चाहिँ मैले लेन्थी देखेर चाहिँ आउँदैन भन्ने है त। Which statement is about the surge tank is wrong भनेको छ। Ideal location of surge tank is near the turbine inlet, ठिक छ। The decrease in load demand cause rise of the water level in surge tank, यो पनि ठिक छ होइन। Surge tank are totally close to avoid entry of the यो चाहिँ क्लोज चाहिँ हुँदैन है त, क्लोज चाहिँ हुँदैन। सर्ज ट्याङ्कमा जहिले पनि के हुन्छ ओपन हुन्छ। Surge tank are install to reduce harm effect भने वाटर ह्यामरलाई के गरेर रिड्युस गर्नलाई के गरेर युज गरेको हुन्छ, यो पनि ठिक छ। अप्सन नम्बर सी क्लोज हुन्छ भनेको छ, क्लोज चाहिँ हुँदैन, के हुन्छ त भन्नुहुन्छ भने ओपन चाहिँ के गरेको हुन्छ राखिएको हुन्छ है त, ओपन राखिएको हुन्छ। The function of surge tank is to भनेको छ, के गर्नलाई relieve water hammer pressure in the penstock, relieve water hammer pressure in the penstock. In the hydel system a farway is used at the junction of penstock and turbine, power channel line penstock, power channel line tail race अनि हेड रेस। अब पेनस्टोक भनेको चाहिँ हेड रेस कन्भेन्स अगाडितिर छ, पछाडितिर के छ हाम्रो पेनस्टोक चाहिँ छ। भने चाहिँ option number D, option number D head race र के गरेको छ पेनस्टोकको बिचमा के गरेको छ भन्नुहुन्छ भने राखिएको चाहिँ छ। Penstock in a hydroelectric power station is भनेर भनेको छ। पेनस्टोक भनेको एउटा पाइप हो जुन के गरेको हुन्छ भन्नुहुन्छ भने हाम्रो फर्वे अथवा सर्ज ट्याङ्कदेखि लिएर टर्बाइनसँग के गरेको हुन्छ जोडिएको चाहिँ हुन्छ। Option number A pipe connecting to the runner outlet, यो भनेको चाहिँ ड्राफ्ट ट्युब हो। यो भनेको के हो ड्राफ्ट ट्युब हो। Nozzle that release high pressure water on turbine blade भनेको छ, यो त हाम्रो नोजल नै भइहाल्यो होइन।
A conduit connecting forebay to scroll case of the turbine, यो चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो पेनस्टोक चाहिँ हो है त। The head loss in penstock pipe is pipe of given length भनेको छ। पेनस्टोक पाइपमा चाहिँ हाम्रो हेड लस भनेको चाहिँ डार्सीकै हो, किन यसमा पाइप फ्लो हुन्छ। डार्सीको के हो त? FL V square divide by 2GD, 2GD। F भनेको चाहिँ के हो त? Darcy friction factor, Darcy friction factor. अब हेरौँ, इन्क्रिजेज विथ इन्क्रिजिङ भेलोसिटी, ठिक छ। Increases with decreasing velocity wrong भइहाल्यो। Increases with roughness of pipe, यो पनि के छ? ठिक छ। भने चाहिँ अप्सन नम्बर सी र अप्सन नम्बर ए के छ? राइट छ। अब के लिने भन्नुहुन्छ भने भेलोसिटीको चाहिँ स्क्वायर भएको कारणले गर्दा के गर्यो? अप्सन नम्बर ए के गर्यो? प्रिफर गर्यो। भेलोसिटीको स्क्वायर भएको कारणले गर्दा के गर्यो? ए चाहिँ प्रिफर गरियो, अप्सन नम्बर ए। ल अगाडि बढौँ है त।
अस्ति सर इक्जाम दिँदाखेरि त्यो आएको थियो, सी नम्बर क्वेसनको एन्सर, ए सी नम्बर एन्सर आएको थियो सर।
यसको
Rough pipe of roughness of pipe भनेर यो आएको थियो सर एन्सर।
अप्सन ए थिएन होला, अप्सन नम्बर ए थिएन होला। अब ए थिएन भने त पाइयो नि त। ए पनि सही हो, सी पनि सही हो। सी भन्दा एलाई मैले के गरेँ? बेटर चोइस गरेँ। किन? भेलोसिटी के छ? स्क्वायरमा बढिरहेको छ। भेलोसिटी के गरिरहेको छ? स्क्वायरमा बढिरहेको छ। अप्सन
अप्सन ए नभएको बेला यो सी दिने होइन?
यस, अप्सन हेर्नु पऱ्यो क्या, क्वेसन पढ्ने, कन्सेप्ट बुझ्ने, अनि चाहिँ अप्सन हेर्ने। अप्सन हेर्दै गर्दाखेरि दुईवटा भ्यालु मिल्छ भने के गर्ने? राइटलाई के गर्ने? चुज गर्ने। वाटर ह्यामर कहाँ डेभलप हुन्छ? पेनस्टोकमा डेभलप हुन्छ। कसले हटाउँछ? कम गर्छ। सर्ज ट्याङ्कले के गर्छ? कम गर्छ। सर्ज ट्याङ्कले के गर्छ? कम गर्छ। माइक अफ गरिदिनुहोस् है त, माइक अफ गर्नुहोस् है त। Which phenomenon in the pipe flow is termed as water hammer भनेको छ। वाटर ह्यामर भनेको भल्भ क्लोज गर्दै गर्दाखेरि, मैले भल्भ क्लोज गर्दै गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने एकदमै धेरै प्रेसर चाहिँ राइज हुन्छ, त्यसलाई हामी के भन्छौँ? वाटर ह्यामर भन्न भन्छौँ। कसैले बुझ्नु भएको छैन भने चाहिँ मैले यदि भल्भलाई एकदम चाँडो क्लोज गरेँ भने के हुन्छ? एकदमै धेरै प्रेसर के हुन्छ? धेरै जुन हाम्रो भेलोसिटीले गइरहेको थियो भेलोसिटी जिरो हुने भयो, वाटरको भेलोसिटी जिरो हुन्छ, के हुन्छ? अब केही न केही त ब्याक हुनु पर्यो, वेभको फर्ममा के हुन्छ? ब्याक हुन्छ। हो, त्यो वेभले के गर्छ? नकिङ साउन्ड निकाल्छ, त्यसलाई हामी वाटर ह्यामर फेनोमेनन भन्न भन्छौँ। त्यो नकिङ साउन्डको कारणले गर्दा के हुन्छ? एकदमै धेरै प्रेसर के गरेको हुन्छ भन्छ भने आएको हुन्छ। त्यो प्रेसरलाई हामी के भन्छौँ? वाटर ह्यामर प्रेसर भन्न भन्ने गर्छौँ। के भन्छौँ? वाटर ह्यामर प्रेसर भन्न भन्छौँ। Option number D, sudden rise of the pressure on the long pipe due to sudden closure of the valve, त्यसलाई हामी के भन्छौँ? वाटर ह्यामर भन्न भन्ने गर्दछौँ। ठिक छ है?
सर।
हजुर,
अप्सन सी पनि त हुन सक्छ नि सर।
ग्रेजुअल क्लोज गर्दै गर्दाखेरि हाम्रो वाटर ह्यामरको फेनोमेनन हामी देख्दैनौँ। ग्रेजुअल बिस्तारै क्लोज भयो भने चाहिँ हाम्रो के हुँदैन? वाटर ह्यामर हुँदैन। वाटर ह्यामर हुनलाई के गर्नुपर्छ? भल्भ चाहिँ ऱ्यापिड क्लोजर हुनैपर्छ। ऱ्यापिड क्लोजर के हुनैपर्छ। ऱ्यापिड क्लोजर भएन भने चाहिँ त्यो बेला के हुन्न? वाटर ह्यामर फेनोमेनन चाहिँ हामीले देख्न चाहिँ पाउँदैनौँ। देयरफोर अप्सन नम्बर सी चाहिँ भएन। देयरफोर अप्सन नम्बर सी चाहिँ भएन। What is the main purpose of forebay in hydro power plant? Repeat भएको जस्तो लाग्यो मलाई होइन, अप्सन चाहिँ फरक छ। To store excess water during peak flow period, to regulate the flow of water in the penstock, to generate the electricity directly. Option number B. Which component prevent the penstock from water hammer phenomenon in hydro power plant? केले प्रिभेन्ट गरिरहेको हुन्छ त वाटर ह्यामरलाई? सर्ज ट्याङ्कले। केले गरिरहेको हुन्छ? सर्ज ट्याङ्कले के गरिरहेको हुन्छ भने चाहिँ प्रिभेन्ट चाहिँ गरिराखेको छ है त। Option number D. Which parameter is crucial in determining the thickness of the penstock भनेर भनेको छ। Thickness of penstock T is equals to PR divide by sigma N minus 0.6 P plus Xi हो कि होइन?
0.15 होला।
हजुर, 0.15।
यो चाहिँ हाम्रो के हुनुहुन्छ भने एएसएमई कोडले दिएको फर्मुला है त। एएसएमई कोडले दिएको चाहिँ फर्मुला हो। ठिक छ है। मैले 0.15 भन्नु त्यसलाई राखिदिएँ त मैले है। पी भनेको के हो? प्रेसर हो। पी भनेको के हो? प्रेसर हो। यसमा दुइटै प्रेसर आउँछ, बोथ प्रेसर आउँछ, एउटा स्ट्याटिक प्रेसर आउँछ, अर्को के आउँछ? डाइनामिक प्रेसर आउँछ। अर्को के आउँछ? डाइनामिक प्रेसर आउँछ। स्ट्याटिक प्रेसर भनेको हाइड्रोस्ट्याटिक प्रेसर हो, डाइनामिक प्रेसर भनेको चाहिँ वाटर ह्यामर प्रेसर हो। चाहिँ सिग्मा भनेको के हो? Allowable stress, allowable stress of pipe material, allowable stress. अर्को त बुझिहाल्नुहुन्छ, इफिसियन्सी हो। इटा भनेको के हो? इफिसियन्सी हो। आर भनेको चाहिँ रेडियस हो। चाहिँ अप्सन हेरौँ अब। वाटर टेम्परेचरमा डिपेन्ड गर्छ भनेको छ, नेट हेडमा डिपेन्ड गर्छ भनेको छ, लेन्थमा डिपेन्ड गर्छ भनेको छ, एभरेज एनुअल लेन्थमा डिपेन्ड गर्छ भनेको छ। केमा डिपेन्ड गर्ने भयो त? नेट हेडमा के गर्छ? डिपेन्ड गर्छ। नेट हेड भनेको के हो त? पावर चाहिँ, सरी प्रेसर चाहिँ भयो। The enlarged body of the water at the entrance of the penstock is भन्न भनेको छ। यो हाम्रो इनलार्ज बडीलाई हामी के भन्छौँ भन्नुहुन्छ भने पेनस्टकको अगाडि छ भने हामीले के भन्छौँ? फर्वे भन्न भन्ने गर्छौँ। के भन्छौँ त? फर्वे भन्न भन्ने गर्दछौँ है त। Option number C. Penstock केले बनेको हुन्छ भन्न भन्छ? स्टिल, कास्ट आयरन, माइल्ड स्टिल, rough iron सबैले बनाउन सकिन्छ, तर जेनरली बन्ने भनेको के को हो? स्टिलको। किन स्टिलको बन्छ भन्नुहुन्छ भने स्टिलले एकदम high pressure, high internal pressure र हाई भेलोसिटी के गर्छ भने चाहिँ हाई प्रेसर स्टिल गर्ने गर्दछ र के गर्छ? हाई भेलोसिटी दिने गर्छ। हाई भेलोसिटी चाहिँ के गर्छ? एटेन गर्न सक्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी जेनरली के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो स्टिल युज गर्ने गर्छौँ। तर यसको मतलब चाहिँ अरू युज गर्न सकिँदैन भन्न खोजे होइन। हाम्रो प्रेसर र भेलोसिटीको रिक्वायरमेन्ट अनुसार के गर्न सकिन्छ, अरू मटेरियल पनि के गर्न सकिन्छ भने चाहिँ युज गर्न चाहिँ सकिन्छ। The water hammer phenomenon in penstock pipe is caused by भन्न भनेको छ। वाटर ह्यामर पेनस्टोक पाइपमा हुने भनेको चाहिँ के कारणले गर्दाखेरि हो? Sudden change in water level, sudden change in discharge, sudden change in temperature, gradual change in discharge भनेको छ। हाम्रो डिस्चार्जमा आउने सडन चेन्जको कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने हाम्रो वाटर ह्यामर फेनोमेनन चाहिँ के गर्छ भने चाहिँ देखिने गर्दछ। Therefore option number B, therefore option number B. What factor is not considered while designing the penstock pipe for a high head hydropower plant भनेर भनेको छ। यदि मैले थिकनेसकै कुरा लिन्छु भने टी बराबर PR divide by sigma N plus xi भन्ने हुन्छ। PR divide by sigma N plus xi भन्ने हुन्छ। जाई भनेको चाहिँ के हो भन्नुहुन्छ भने कोरोजन कोफिसियन्ट हो। के हो त? कोरोजन कोफिसियन्ट हो। यो कोरोजन कोफिसियन्ट भनेको चाहिँ हाम्रो ड्युरिङ the service, सर्भिसको बेलामा चाहिँ जुन कोरोजन हुनसक्छ त्यसबाट बचाउनको लागि के गरिन्छ? एक्स्ट्रा मात्रामा के गरिन्छ भन्नुहुन्छ थिकनेस दिइन्छ। यो थिकनेस चाहिँ 0.1 देखि लिएर 0.2 सम्म चाहिँ के हुन्छ भने चाहिँ हुने गर्दछ। अथवा हामीलाई जति चाहिने हो त्यसमा एक्स्ट्रा के गर्छौँ भने चाहिँ हामीले थिकनेस चाहिँ दिने गर्दछौँ। त्यो एक्स्ट्रा थिकनेस चाहिँ के को लागि हो भन्नुहुन्छ भने कोरोजनको लागि चाहिँ हो। पी भनेको चाहिँ हाम्रो स्ट्याटिक र हाम्रो वाटर ह्यामर भयो चाहिँ सेडिमेन्टको लागि चाहिँ हामीले सेडिमेन्ट चाहिँ हुन्न भन्ने मान्छौँ। हामीले सेडिमेन्ट के गर्छौँ? हुन्न भन्ने जजमेन्ट गर्छौँ। किनभने चाहिँ हामीले सेडिमेन्ट हटाइसकेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले के कन्सिडर गर्दैनौँ भनेको छ। हामीले कन्सिडर नगर्ने भनेको के हो भन्नुहुन्छ भने सेडिमेन्ट ट्रान्सफरलाई के गर्दैनौँ? कन्सिडर चाहिँ गर्दैनौँ। सेडिमेन्ट ट्रान्सफरलाई के गर्दैनौँ? कन्सिडर चाहिँ गर्दैनौँ। Question number 42, what is the recommended value of the shear friction factor भनेर भनेको छ। सियर फ्रिक्सन फ्याक्टरको भ्यालु चाहिँ हाम्रो 3 देखि 5 को बिचमा के हुन्छ भने चाहिँ हुने गर्दछ। ओभरटर्निङको, स्लाइडिङको हाम्रो 1.5 भन्दा धेरै हुनुपर्छ भने चाहिँ सियर फ्रिक्सन फ्याक्टरको चाहिँ हाम्रो के हुन्छ? 3 देखि 5 हुने गर्दछ। इभन स्लाइडिङमा चाहिँ 1 भन्दा धेरै भए पनि इनफ हुन्छ भनेर चाहिँ भन्ने चाहिँ गरिन्छ है त।
In high head hydro power plant the velocity of the water in penstock is about भनेको छ। यसलाई के गर्ने? याद गर्ने। अब 7 हुन्छ भने याद गर्ने त, याद गर्ने, यही नै हुनुपर्छ भन्ने छैन होइन, यो रेन्जमा जान सक्छ भन्ने कुरा मात्रै हो। Question number 44, find the approximate thickness of the penstock pipe of diameter 1.2 with which supply water of static head 1.76, dynamic दिएको छ, इफिसियन्सी दिएको छ। अब हामीले चाहिँ मैले चाहिँ के भनेको छु, म दुईवटा फर्मुला लेखिदिएको छु है थिकनेसको। टी बराबर के लेखिदिएँ, अहिले भर्खर लेखिदिएको थिएँ PR divide by sigma N plus xi लेखिदिएको थिएँ एउटा फर्मुला। अर्को फर्मुला के लेखेको थिएँ भन्नुहुन्छ भने PR divide by sigma N minus 0.6 P plus 0.15। यो फरक फर्मुला है त, फरक फरक फर्मुला हो, यो एसआइएमले दिएको फर्मुला है त। हामीलाई चाहिँ जाइको भ्यालु दिएको छैन, नदिएको यो फर्मुला युज गर्ने। जाइको भ्यालु दिन्न भने के गर्ने, यो सेकेन्ड फर्मुला के गर्नुपर्छ भने चाहिँ युज गर्नुपर्छ। ल अब भ्यालु हेरौँ है त। यसमा चाहिँ सबै के गरेको सिएममा राखेको हुन्छ, सबै के गर्छ सिएममा राखेको हुन्छ, त्यो चेन्ज गर्नु पर्दैन भने चाहिँ। अब यसमा मैले सुरुमा के गरेँ, टी बराबर लेख्दै गर्दा पी कति छ त भनेर हेरौँ। पी भनेको चाहिँ स्ट्याटिक प्लस डाइनामिक हो। स्ट्याटिक छ हजुरको 17.6, 17.6 छ भने डाइनामिक्स 3.52, कति भयो त यो 21.12 हो, 6 5 11 नै होला KG per CM cube. Value put गरिदिनुहोस्। अब पीको ठाउँमा चाहिँ 21.12, चेन्ज गर्नु पर्दैन है त, 21.12। आरको भनेको रेडियस भनेको सिएममा चेन्ज गर्नुपर्छ, केमा दिएको छ मिटरमा दिएको छ, 1.2 भने 120 सिएम भयो, 120 सिएम, 120 सिएम भनेको डायमिटर हो। के चाहिएको छ भने रेडियस चाहिएको छ भने कति रेडियस कति हुन्छ त 60 हुने भयो, रेडियस कति हुने भयो 60 हुने भयो, रेडियस 60 भयो। डिभाइड बाई अब हाम्रो सिग्मा कति दिएको छ भन्नुहुन्छ भने efficiency allowable stress 1020, 1020 allowable stress हो। इफिसियन्सी कति दिएको छ 0.85, 0.85 माइनस 0.6 टाइम्स 21.12 प्लस 0.15 सिएममा आउँछ है त। यो एन्सर चाहिँ केमा आउँछ सिएममा आउँछ। कति आउँछ मलाई भन्नुहोस्,
1.63।
1.63 आयो भन्नुभयो है त।
सर, हामीले के योभन्दा अगाडिको जुन त्यो जाइवालाको फर्मुला युज गरेर त्यो उ गरेको थियौँ नि, क्वेसन गरेको थियौँ नि, त्यसमा के एन्सरमा कोरोजन रेजिस्टेन्स भएको भएर हो हामीले त्यो जाइवाला फर्मुला युज गरेको?
हामीले यो फर्मुला युज गरेको छैनौँ होइन, मैले फर्मुला थ्योरीमा युज गरेको यो फर्मुला चाहिँ मैले चाहिँ सिम्पली के भन्न खोजेको हो भन्नुहुन्छ भने यदि हजुरलाई इक्जाममा जाइको भ्यालु दिन्छ भने यो युज गर्नुहोस्। जाइको भ्यालु दिन्छ भने कोरोजन कोएफिसिएन्ट हो, यो के हो कोरोजन कोएफिसिएन्ट हो, यो हाम्रो के हो एक्स्ट्रा कोरोजन कोएफिसिएन्ट नै हो। भ्यालु राख्दै गर्दा बुझ्नु न भनेर के गरेको भने मैले माथिको फर्मुला लेखिदिएको हो एक्चुअली भन्दै गर्दाखेरि होइन, तर कुरा भनेको चाहिँ के हो भन्नुहुन्छ भने इक्जाममा यदि जाइको भ्यालु दिन्छ गिभन छ भने चाहिँ यो फर्मुला युज गर्नु होला। इक्जाममा जाइको भ्यालु दिन्छ भने कोरोजन कोएफिसिएन्ट फर इक्जाम्पल यसमा एजाम टूमा लेख्यो भने यसमा चाहिँ हाम्रो कोरोजन कोएफिसिएन्ट 0.1 भनेर भनिदियो, 0.2 भनिदियो भने चाहिँ के गर्ने माथिको फर्मुला युज गर्ने, दिएन भने के गर्ने भन्छ भने एएसएमई कोडले दिएको छ यो फर्मुला युज गर्ने। ठिक छ है हजुर।
2 मार्क्सको क्वेसन हो सर। यो पहिला 2 मार्क्समा सोध्थ्यो।
अब यस्तो हो, पहिला 2 मार्क्स सोध्थ्यो, सबै न्युमेरिकल पहिला 2 मार्क्स सोध्थ्यो। अब चाहिँ के गर्ने हो, वान लाइनमा सल्भ हुन्छ भने चाहिँ के हो 1 मार्क्स सोध्ने हो, सल्भ भयो नि त्यो त भनेर
होइन कि यो 44 नम्बर चाहिँ 2 मार्क्समा सोध्थ्यो पहिले।
हो। ल अब चाहिँ हामी लास्ट गर्छौँ है त यो दुईटा। What is the wave velocity of the water hammer pressure in the pipe carrying iron having diameter 2.5 meter, pipe thickness 2 cm, modulus of elasticity दिएको छ है। अब क्वेसनमा चाहिँ मलाई हजुरले फर्मुला भन्नु पऱ्यो है त। सी बराबर, मलाई आधा फर्मुला याद छ, आधा हजुरले भन्नु पऱ्यो है त। सी बराबर root over K by rho 1 plus ET divide, हजुर
DK DK by ET. DK by ET हुन्छ सर।
डिटी हो,
DK by
DK by ET.
DK divide by ET. हजुरले याद गर्नु पऱ्यो है त, मलाई त याद छैन है त। अब हामीले भ्यालु सबै पुट गरिदिनु पऱ्यो है त। भ्यालु पुट गरिदिनु एन्सर आइहाल्छ। के भनेको बल्क मोडुलस कति दिएको छ? 207। 207 टाइम्स 10को पावर कति हुन्छ त अब यो 9, 10को पावर 9, जिपिए दिएको छ त्यो भएर डिभाइड बाई 1000
सर, यो के को भ्यालु त 1.78 छ नि त।
ए ओके, त्यही नि है, त्यही राख्नु है त, सही हो। 1.78 टाइम्स 10को power 9 divide by 1000, 1000 भनेको के हो? Density of water divide by 1 plus D भनेको डायमिटर कति दिएको छ त हामीलाई? डायमिटर 2.5। के कति दियो भन्नुहुन्छ भने, सरी के दिएको छ यही 1.78 टाइम्स 10को पावर 9 डिभाइड बाई ई दिएको छ कति भन्नुहुन्छ भने 207 10को पावर 9 टाइम्स टी दिएको छ कति भन्नुहुन्छ भने 0.02, 0.02 मिटरमा है,
927.5।
927.5 मिटर पर सेकेन्ड। भ्यालु यताउता हुनसक्छ, याद गर्नु है त, सरी ध्यान दिएर लेख्नु है त। ल, of flow control valve at a end of 1 kilometer long is close gradually. अब हेर्नु त, म दुईवटा फर्मुला लेखिन्छु है त। ग्रेजुअल्लीको अवस्थामा चाहिँ rise of pressure del P is equals to rho V L by T भन्ने फर्मुला हुन्छ। यो चाहिँ हाम्रो के हो? राइज अफ प्रेसर हो। के हो त यो? राइज अफ प्रेसर हो। त्यसै गरी यदि हाम्रो के छ ऱ्यापिड छ भने, यदि हाम्रो के छ ऱ्यापिड छ भने डेल पी भनेर चाहिँ प्रेसर चेन्ज हो है त, is equals to rho VC चाहिँ हुन्छ है त, रो भिसी चाहिँ हुन्छ। क्वेसनमा ग्रेजुअल भनेको छ, त्यो भएर चाहिँ फर्स्ट वाला युज गर्नु पर्यो। र सोधेको चाहिँ के भन्नुहुन्छ भने दिएको छ के प्रेसर हेड दिएको छ। प्रेसर हेड दिएपछि के गर्नु पर्यो भन्नुहुन्छ भने गाम, यसलाई प्रेसरलाई हाम्रो हेडमा चेन्ज गर्नु पर्यो। हेडमा चेन्ज गर्नु भने के हो भन्नुहुन्छ भने गामा टाइम्स एच हुन्छ, गामा टाइम्स एच हुन्छ। Gamma H is equals to rho VL by T हो। गामा भनेको रो टाइम्स जी हो। देयरफोर रो जी जिएच बराबर भिएल डिभाइड बाई टी। सोधेको छ के भेलोसिटी, अब भ्यालु पुट गरिदिनु सबैलाई। 9.81 टाइम्स 20 दिएको छ होला, is equals to भी सोधेको छ, लेन्थ 1000 दिएको छ, 1 किलोमिटर दिएको छ, डिभाइड बाई टाइम दिएको छ कति भन्नुहुन्छ भने 10 second. V is equals to 1.96 meter per second. आउनुपर्ने त यही हो होइन, धेरैपल्ट गइसक्यो हो, आउनुपर्ने हो। हेर्नुहोस् त आउँछ कि नै
त्यही आउँछ सर, ठिक हो।
सही। ल
ठिक छ सर, ठिक छ।
ऱ्यापिडको आयो भने सल्भ गर्नु होला है त, अब इक्जाममा आयो भने चाहिँ। ल आजलाई हामी यति नै गर्छौँ। अब भोलि एउटा क्लास चाहिँ च्याप्टर 10 को हुने हो भोलि भन्छ, एउटा चाहिँ हाइड्रो पावरको हुन्छ। हामी इन्फर्म गर्छौँ है त, कुन पहिला हुन्छ कुन पछाडि हुन्छ भनेर इन्फर्म गर्छौँ है त। ठिक छ, कसैलाई के क्वेसन छ?
एक्जाम सरेको हो सर?
इक्जाम, ल इक्जाम सरेको छैन। पहिला यो पहिला एकछिन है, पहिला एकछिन पहिला यदि हजुरलाई योसँग सम्बन्धित केही क्वेसन सोधिहाल्नुहोस्, त्यसो अरू कुरा है त।
सर, यो ऱ्यापिडमा डाइरेक्ट फर्मुला।
ल भन्नुहोस् त,
सर, यो क्वेसन ब्याङ्कहरू कहाँबाट पाउँछ?
क्वेसन ब्याङ्क कहाँ पाउँछ भन्नुभयो?
हजुर, यो क्वेसन ब्याङ्कहरू
क्वेसन ब्याङ्क फास्ट ट्र्याकमा पाउँछ,
लाइक मैले आजैबाट जोइन गरेँ भने त हामीले कसरी पाउँछ यो?
फास्ट ट्र्याकमा पाउनुहुन्छ हजुरले,
फास्ट ट्र्याकमा
सर, यो पिडिएफ चाहिँ हामीले पाउँछौँ कि पाउँदैनौँ?
पाउनुहुन्न।
हामीले त एउटा लिङ्क मात्र पाइरहेको छ क्लास गर्नलाई।
यदि हजुरले फास्ट ट्र्याकमा रेगुलर क्लासमा एडमिसन गर्नुभएको हो भने बुक सबैलाई हामीले कुरियर गरिदिइसकेका छौँ। यदि क्र्यास कोर्सको लागि एडमिसन गर्नुभएको हो, 2500 तिर्नु भएको हो भने चाहिँ हजुरले बुक पाउनुहुन्छ। बुक पाउनु भएको छैन भने बुक पाउनुहुन्छ, फर्म आउँछ। अब हजुरले कतिमा एडमिसन गर्नु त्यसमा डिपेन्ड गर्ने भयो। 2000मा गर्नुभएको छ बुक पाउनुहुन्न, 2500मा गर्नुभएको छ बुक पाउनुहुन्छ। अब जसले 2000मा एडमिसन गर्नुभएको छ उसले 1000 रुपियाँ तिर्नुपर्छ क्वेसन ब्याङ्क किन्नको लागि। त्यो भएर अब चाँडै नै हाम्रो कुरियर फर्म आउँछ। अहिले कुरियर सेवा बन्द भएको छ होइन, हाम्रो कुरियर आफ्नै सेवा होइन, हामी नेपाल क्यान मुभबाट बुक पठाउँछौँ। नेपाल क्यान मुभको चाहिँ कुरियर सेवा बन्द छ। त्यो भएर चाहिँ हामी 1-2 दिन पछाडि मात्र के गर्छौँ भन्नुहुन्छ भने जब सेवा सुचारू गर्छ उसले अनि हामी के गर्छौँ, फर्म राखिदिन्छौँ, बुक हजुरलाई हामी कुरियर चाहिँ गरिदिन्छौँ। ठिक छ है। क्वेसन ब्याङ्क कहाँ पाउँछ?
अनलाइन कसरी पाउने?
एन्सर सर, त्यसमा एन्सरहरू हुन्छ कि हुँदैन?
हजुर हुन्छ, एन्सर हुन्छ, इभन एक्सप्लेनेसन पनि छ। फास्ट ट्र्याकको कोर्स कन्साइज कोर्स बुक भन्ने छ जसमा क्वेसन मात्रै छैन, ओल्ड सबै किसिमको ओल्ड क्वेसन छ, त्यसको थ्योरी पनि छ, अगाडि थ्योरी छ, पछि के छ एक्सप्लेनेसन छ। यो क्वेसनको एन्सर किन भयो त? मैले जसरी यहाँ सल्भ गरेर देखाएँ त्यसै सल्भ गरेको छ। यहाँ मैले जुन कुरा भने त्यो कुरा त्यहाँ लेखिएको छ। ठिक छ है।
अनलाइन पिडिएफ चाहिँ कसरी पाउने सर?
अनलाइन पिडिएफ हजुरले चाहिँ यही कुराको पिडिएफ पाउनुहुन्न हजुरले होइन, यही स्लाइड पाउनुहुन्न। क्लासको नोटको पिडिएफ चाहिँ मैले हजुरको ग्रुपमा राखिदिइसकेको छु, बिहान दिउँसोतिर राखिदिएको जस्तो लाग्छ मलाई। नोट सेक्सन ब्याच 10 भनेर चाहिँ नोट छ, त्यसमा चाहिँ थ्योरी चाहिँ हेर्न पाउनुहुन्छ। यो क्वेसन चाहिँ हेर्न चाहिँ पाउनुहुन्न। यो क्वेसन हेर्नको लागि हजुरले इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम हजुरको ड्यासबोर्डमा आएको छ, अहिले पनि आइरहेको छ। इक्जाम दिनु होला। इक्जाम दिइसकेपछि माई इक्जाममा चाहिँ क्वेसन बसेको हुन्छ, जुन बेला पनि हजुरले हेर्न चाहिँ पाउनुहुन्छ। ठिक छ है।
अहिले पढाइ गरेको सर, अहिले पढाइ गरेको क्वेसनको बुक छ कि छैन?
सर, लोकसेवाले पनि बुक पाउँछ?
के भन्नुभयो?
अहिले पढाइराख्नु भएको छ नि, त्यसको नि बुक छ कि जुन कन्साइज बुक छ त्यसमै हो?
यस्तो हुने हो क्या बुक भन्ने कुरा चाहिँ अब रेगुलर कुरा छुट्टै बुक निकाल्ने, क्रास कोर्सलाई छुट्टै बुक निकाल्ने, अरूलाई छुट्टै बुक निकाल्ने, हामी त्यस्तो हामी बुक बेच्नलाई बस्या त होइन नि, अब बुक म्यानुफ्याक्चरलाई बस्या होइन नि त। त्यो भएर बुक भनेको चाहिँ फास्ट टाइममा दुईवटा मात्रै बुक छ। हामी वर्क बुक भन्ने छ एउटा, वर्क बुक चाहिँ हामी दिँदैनौँ, हामीसँग छैन, भए पनि हामी दिँदैनौँ। हामी योभन्दा पहिला पनि दिने गएका थिएनौँ र क्र्यास कोर्स पनि दिँदैनौँ। क्र्यास कोर्समा कसैले पनि दिँदैनौँ, कसैले किन्न खोज्यो पनि दिन्न भन्नु खोजेँ है सिम्पली भन्दै गर्दाखेरि। भने हामीले कोर्स बुक चाहिँ दिन्छौँ, कोर्स बुकबाट चाहिँ हामीले क्वेसन चाहिँ राखेको हो होइन। अब हजुर ल अब सर्टली भन्दै गर्दा मैले के भने भन्नुहुन्छ भने इक्जामको डेट सरिसकेको होइन, सर्न सक्छ, त्यति हो होइन। त्यो भएर अहिले चाहिँ हामी के सरेको भने बुझौँ भन्दा चाहिँ फर्म भर्ने टाइम चाहिँ सरेको हो, जुन चाहिँ अब चाँडै नै के गर्छ भन्नुहुन्छ भने उसले चाहिँ अब डेट पब्लिस गर्नेछ। डेट पब्लिस गरेको चाहिँ 7 दिनसम्म हजुरलाई म्याथ हुन्छ नर्मल्ली। जसले फर्म भर्नु भएको छैन, जसको रिजल्ट पेन्डिङ छ, जसको ट्रान्सक्रिप्ट बनाएको छैन र क्यारेक्टर आएको छैन, इक्विभ्यालेन्ट बनाएको छैन, उसले चाहिँ आफ्नो प्रोसेस अगाडि बढाउनु पर्यो। त्यति हो है त। इक्जाम सर्छ सर्दैन भन्ने कुरा चाहिँ हामी पछाडि आउँछ है त।
यो क्वेसन ब्याङ्क
हजुर हजुर